सम्पूर्णमा नमस्ते। सिटिजन सेयर ब्रोकर लिमिटेडको हाम्रो यो वित्तीय साक्षरता तथा पुँजी बजार सचेतना वेबिनार श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरूलाई स्वागत गर्दै, हामीलाई युट्युब च्यानल मार्फत हेरिराख्नुभएका लगानीकर्ता साथीहरूलाई पनि स्वागत गर्दै म आजको सेसन अगाडि बढाउन चाहन्छु। आजको सेसनमा चाहिँ हाम्रो अलिकति नयाँ टपिकमा चाहिँ हामी नयाँ सेसन गर्दैछौँ। यसमा चाहिँ आजको सेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ थोरै क्यापिटल भएर अथवा थोरै अमाउन्ट मनीले हामीले सेयर बजारमा लगानी गर्न सक्छौँ कि सक्दैनौँ अथवा गर्न सक्छौँ भने कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। यो चाहिँ विशेष गरेर बिगिनर लगानीकर्ता साथीहरू र रिटेल इन्भेस्टरहरूको लागि चाहिँ एकदमै उपयोगी सेसन हुनेछ। आजको सेसन चाहिँ हाम्रो स्मल मनीले पनि हामीले वेल्थ क्रिएसन गर्नको लागि चाहिँ अथवा स्टक मार्केटमा लगानी गरेर चाहिँ एउटा राम्रो इन्भेस्टर बन्नको लागि चाहिँ के गर्नुपर्छ, गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा रहेर आजको सेसन हामी अगाडि बढाउँदैछौँ। के हामी थोरै पैसाले स्टक मार्केटमा इन्भेस्ट गर्न सक्छौँ त? हामीले त्यसबाट पनि हामीले राम्रो एउटा पोर्टफोलियो बनाउन सक्छौँ त भन्ने विषयमा आजको हाम्रो सेसन केन्द्रित छ। उदाहरणको लागि सानो उदाहरणबाट सुरु गरौँ। उदाहरणको लागि हामीसँग मन्थली 5,000देखि 10,000सम्म पैसा अभाइलेबल छ, इन्भेस्ट गर्न अभाइलेबल छ भने चाहिँ हामी के एउटा सफल लगानीकर्ता, स्टक मार्केटमा सफल लगानीकर्ता बन्न सक्छौँ त भन्ने प्रश्नबाट स्टार्ट गरौँ। पक्कै पनि हामी सक्छौँ, नसक्ने भन्ने हुँदै हुँदैन, किनभने यसको लागि चाहिँ एउटा स्टक मार्केटमा सफल इन्भेस्टर बन्नको लागि लार्ज फन्ड भन्दा पनि, ठुलो क्यापिटल भन्दा पनि एउटा डिसिप्लिन वेबाट इन्भेस्ट गर्ने आफ्नो स्ट्राटेजी छ, आफ्नो डिसिप्लिन प्लान छ भने चाहिँ त्यो प्लानलाई फलो गरेर हामीले इन्भेस्ट गऱ्यौँ भने चाहिँ मजासँग हामी एउटा सफल लगानीकर्ता बन्न सक्छौँ। तर यसको लागि चाहिँ हामी चाँडै धनी बन्ने सपना देखेर, चाँडै धेरै पैसा कमाउने सपना देखेर गऱ्यौँ भने चाहिँ हामी फस्न सक्ने चान्स हुन्छ, किनभने स्टक मार्केट जोखिम रहित ठाउँ चाहिँ होइन, त्यहाँ केही न केही जोखिम रहन्छ नै। त्यो भएर हामीले अलिकति रिस्कलाई मिनिमाइज गर्ने तरिकाले अलिकति हामीले स्मार्ट भएर अलिकति एउटा स्ट्राटेजी बनाएर आफ्नो फन्ड अनुसार, आफ्नो हैसियत अनुसार, आफूले गर्न सक्ने आफ्नो क्षमता अनुसार हामीले त्यही किसिमको एउटा डिसिप्लिन मेन्टेन गरेर हामी लगानी गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीले थोरै अमाउन्टबाट पनि स्टक मार्केटमा लगानी गरेर धेरै राम्रो रिजल्ट निकाल्न सक्छौँ। हाम्रो स्टक मार्केटमा एउटा मिथ छ होइन, एउटा मिथ भनेको चाहिँ मलाई स्टक मार्केटमा लगानी गर्नको लागि चाहिँ धेरै पैसा चाहिन्छ, लट अफ मनी चाहिन्छ भन्ने एउटा यो मिथ हो। र रियालिटी के हो भन्दाखेरि चाहिँ रियालिटी चाहिँ तपाईँलाई धेरै पैसा चाहिने होइन कि तपाईँले कति कन्सिस्टेन्टली इन्भेस्ट गरिराख्नुहुन्छ, त्यसलाई तपाईँले रिस्क म्यानेज कति राम्रोसँग रिस्क म्यानेज गर्नुहुन्छ र तपाईँ कति समयसम्म तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ, कति समय तपाईँले वेट गर्न सक्नुहुन्छ, धैर्यता कति राख्न सक्नुहुन्छ, तपाईँलाई स्टक मार्केटमा सफल हुने कि असफल हुने भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ। रियालिटी चाहिँ खास के हो, हामीलाई स्टक मार्केटमा लगानी गर्नको लागि, इन्भल्भ हुनको लागि, हामी त्यहाँको लगानीकर्ता बन्नको लागि धेरै ठुलो अमाउन्टमा पैसा चाहिने चाहिँ होइन। सानो पैसाबाट पनि हामीले मजासँग स्टक मार्केटमा लगानी गरेर अलिक डिसिप्लिन वेमा लगानी गऱ्यौँ भने चाहिँ हामीले एउटा सफल लगानीकर्ता बनेर राम्रो रिजल्ट चाहिँ निकाल्न सक्छौँ। अब स्टक मार्केटमा लगानी गर्नको लागि सानो अमाउन्टबाट लगानी सुरु गरेर पनि लगानी गर्नको लागि चाहिँ त्यसको फ्याक्टरहरू चाहिँ मेन तिनवटा फ्याक्टरहरू छ। तिनवटा फ्याक्टर भनेको चाहिँ एउटा चाहिँ अमाउन्ट इन्भेस्टेड छ एक नम्बरमा। यो भनेको चाहिँ तपाईँले रेगुलरली कति अमाउन्ट अथवा कति टाइमसम्म तपाईँले कसरी इन्भेस्ट गर्नुहुन्छ भन्ने कुरा हो। यसमा ठुलै अमाउन्ट चाहिन्छ, लार्ज क्यापिटल साइज हुनुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँले कन्सिस्टेन्टली चाहिँ कति कति कसरी लगानी गर्नुहुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। सानो अमाउन्टबाट पनि तपाईँले लगानी गर्न सुरु गर्न सक्नुहुन्छ र बिस्तारै आफ्नो लगानीलाई, आफ्नो पोर्टफोलियोलाई बढाउँदै लग्न पनि सक्नुहुन्छ। स्टार्ट गर्नलाई चाहिँ तपाईँलाई धेरै ठुलो लार्ज साइजमा चाहिँ फन्ड चाहिँ चाहिँदैन, क्यापिटल चाहिँ चाहिँदैन। किनभने हामीले अहिले स्टक मार्केटमा, नेपालको स्टक मार्केटमा हेऱ्यौँ भने सानो अमाउन्टबाट पनि हामीले किन्न सकिने धेरै कम्पनीको सेयरहरू छ। तपाईँले धेरै ठुलो अमाउन्ट अलिकति लाखमै अथवा अलिकति 5 लाख 10 लाख अमाउन्ट भएन भने त मैले लगानी गर्न सुरु नै गर्न मिल्दैन कि भन्ने खालको सोचाइ चाहिँ राख्नु हुँदैन। तपाईँले हजारमा पनि 5,000, 10,000, 15,000, 20,000 सानो अमाउन्टबाट पनि तपाईँले आफ्नो मन्थली इन्कमबाट थोरै पर्सेन्ट छुट्याएर पनि तपाईँले इन्भेस्टमेन्ट एउटा प्लान गरेर मजाले इन्भेस्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको कन्सिस्टेन्सी कति छ, कन्सिस्टेन्सीले चाहिँ फरक पार्छ। तपाईँले एकचोटि इन्भेस्ट गरेर मात्र हुँदैन, तपाईँले रेगुलरली इन्भेस्ट गर्दै जानुभयो भने चाहिँ तपाईँको पोर्टफोलियो साइज, तपाईँले आफूले लगानी गरेको प्रिन्सिपल अमाउन्ट प्लस त्यसबाट पाउने रिटर्न, मार्केट प्राइस बढ्दै गयो भने त्यसबाट बढ्ने मार्केट प्राइस तपाईँको बढ्ने पोर्टफोलियो, सबै कुराले तपाईँको एउटा राम्रो वेल्थ चाहिँ क्रिएसन गर्न चाहिँ हेल्प गर्छ। अनि अर्को भनेको रेट अफ रिटर्न भयो। तपाईँले आफ्नो मनीलाई चाहिँ ग्रो गर्नलाई चाहिँ अब कस्तो खालको स्टकमा लगानी गर्नुभएको छ, कतिको ग्रोइङ स्टकमा लगानी गर्नुभएको छ, त्यसमा पनि डिपेन्ड हुने भयो। यो कुरा पनि हामीले याद गर्नुपर्ने भयो। तपाईँले रिटर्न चाहिँ कति गर्न सक्नुहुन्छ, कस्तो खालको कम्पनीमा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भन्ने कुराले नै म्याटर गर्ने भयो। जो अलिकति ग्रोइङ कम्पनी छ, राम्रो रिटर्न दिने खालको, डिभिडेन्डदेखि लिएर मार्केट प्राइससम्म पनि असर गर्ने भयो। त्यो भएर तपाईँको रेट अफ रिटर्न चाहिँ कति छ त्यसले पनि असर गर्ने भयो। अर्को भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण टाइम पनि हो। तपाईँले अब सर्ट टाइमको लागि गर्दै हुनुहुन्छ कि मिड टर्मको लागि गर्दै हुनुहुन्छ कि लङ टर्मको लागि गर्दै हुनुहुन्छ, होइन? तपाईँले जति लामो समयको लागि तपाईँले इन्भेस्ट गर्ने प्लान गर्नुहुन्छ, तपाईँको चाहिँ कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि चाहिँ तपाईँको रिजल्ट चाहिँ अल्टिमेटली रिजल्ट चाहिँ एकदम राम्रो नै हुन्छ। किनभने हामीले पावर अफ कम्पाउन्डिङ भनेको चाहिँ एकदम सुन्दा अलिकति सानो लागे पनि, माइनर लागे पनि, हामीले हाम्रो ह्युमन नेचर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छोटो समयमा धेरै खोज्ने बानी हुन्छ। त्यो कारणले गर्दा चाहिँ अलिकति लगानीकर्ताहरू फस्ने अनि फसिसकेपछि चाहिँ सेयर मार्केट मेरो लागि होइन, स्टक मार्केट मेरो लागि होइन, यो स्टक मार्केट भनेको त गुमाउने मात्रै ठाउँ रहेछ, कमाउन नसकिने रहेछ भन्ने खालको एउटा माइन्डमा त्यस्तो इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यो भएर हामीले जहिले पनि विशेष गरेर हामी बिगिनरहरूले अथवा रिटेल इन्भेस्टरहरूले सानो क्यापिटलबाट स्टार्ट गर्न चाहने लगानीकर्ताहरूले चाहिँ अलिकति लङ टाइमको लागि चाहिँ लङ टाइम फ्रेम राखेर चाहिँ हामीले इन्भेस्टमेन्ट प्लानिङ गरियो भने चाहिँ त्यो कम्पाउन्डिङ इफेक्टले गर्दा पनि तपाईँको इन्भेस्टमेन्टले चाहिँ राम्रो रिजल्ट दिने सम्भावना चाहिँ रहन्छ। हाम्रो मेन मेसेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई स्टार्ट गर्नुको लागि, इन्भेस्ट गर्न स्टार्ट गर्नुको लागि चाहिँ धेरै अमाउन्ट चाहिँदैन, तर हामीलाई एकदम इन्भेस्टमेन्ट हेबिट चाहिँ एकदम राम्रो इन्भेस्टमेन्ट हेबिट चाहिँ चाहिन्छ। तपाईँले अब र्युमरको आधारमा अथवा सामाजिक सञ्जालमा सुनेको न्युजको आधारमा, कसैले रिकमेन्ड गरेको आधारमा, साथीभाइले रिलेटिभ्सले रिकमेन्ड गरेको आधारमा अथवा तपाईँले कतै सुनेकै भरमा तपाईँले इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यसबाट रिटर्न आउने ग्यारेन्टी चाहिँ हुँदैन। त्यसमा रिस्क चाहिँ अलिकति बढी नै हुन्छ, होइन? एउटा कुनै ट्रेडबाट कमाउनु होला, दुईवटा ट्रेडबाट कमाउनु होला, तर अल्टिमेटली तपाईँको पोर्टफोलियो चाहिँ तपाईँले इन्भेस्ट गरेर चाहिँ अलिकति सफल इन्भेस्टर चाहिँ बन्न अलिकति गाह्रै हुन्छ। त्यो भएर हामी जस्तो सानो इन्भेस्टरहरूले चाहिँ के गर्नुपर्छ त, एउटा इन्भेस्टमेन्ट हेबिट चाहिँ एकदम राम्रो इन्भेस्टमेन्ट हेबिट हामीले एउटा बसाल्नु पर्ने हुन्छ। एउटा डिसिप्लिन तरिकाले चाहिँ हामीले इन्भेस्ट गरियो भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई भविष्यमा यो स्टक मार्केटमा चाहिँ हामी सफल हुने कि असफल हुने भन्ने कुरा चाहिँ त्योबाट हामीलाई डिटर्माइन हुन्छ। यो कुरा रह्यो। अब हामी चाहिँ हामीले फाइनेन्सियल प्लान गर्नको लागि चाहिँ, पर्सनल फाइनेन्सियल प्लान गर्नको लागि चाहिँ यो विशेष गरेर यो चारवटा प्रश्नको चाहिँ हामीले उत्तर दिन सक्ने भइसके पछाडि चाहिँ हामीले इन्भेस्ट गरियो भने चाहिँ हामी सफल हुने सम्भावना चाहिँ एकदमै रहन्छ, होइन? हामीले कुनै स्टकमा इन्ट्री गर्दैछौँ अथवा इन्भेस्ट गर्दैछौँ, सेयर किन्दैछौँ भने चाहिँ त्यो सेयर किन्नुभन्दा अगाडि चाहिँ आफूले चाहिँ आफैलाई यो प्रश्नहरू गरेर हामीले स्टार्ट गऱ्यो भने चाहिँ हामी अलिकति सफल इन्भेस्टर हुने सम्भावना रहन्छ। प्रश्नहरू के के छ? मैले कति इन्भेस्ट गर्न सक्छु, हरेक महिना कति इन्भेस्ट गर्न सक्छु भन्ने रह्यो। अर्को चाहिँ मसँग इमर्जेन्सी फन्ड कति छ, अनि मसँग कुनै इन्ट्रेस्ट बियर गर्ने खालको लोनहरू, डेप्टहरू मसँग छ कि छैन, होइन? अनि त्यसपछि मैले कति समयसम्मको लागि चाहिँ मैले इन्भेस्ट गर्न सक्छु त, मेरो इन्भेस्टमेन्ट, मेरो टाइम फ्रेम चाहिँ कति हो त, कति टाइमलाई मैले वेट गर्न सक्छु भनेर चाहिँ यो चारवटा प्रश्नको एन्सर हामीले आफूलाई दिन सक्ने भएपछि मात्र त्यसपछि बल्ल हामीले इन्भेस्ट गर्न स्टार्ट गऱ्यौँ भने चाहिँ हामी सफल इन्भेस्टर बन्न चाहिँ सक्छौँ। अब यो चारवटा प्रश्नलाई इन्डिभिजुअली हेरौँ। यसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो मैले कति इन्भेस्ट गर्ने त पर मन्थ भन्ने कुरा रह्यो, होइन? यसमा चाहिँ अब एउटा हाइपोथेटिकल इक्जाम्पल राखेको छु। यसमा चाहिँ मैले के राखेको छु भन्दाखेरि इक्जाम्पलको लागि चाहिँ मेरो मन्थली इन्कम अथवा जसले इन्भेस्ट गर्ने प्लान गर्दै हुनुहुन्छ उहाँको एउटा इक्जाम्पलको लागि 50,000 मन्थली इन्कम भएको लगानीकर्ता कोही हुनुहुन्छ भने, लगानीकर्ता बन्न चाहने कोही हुनुहुन्छ भने चाहिँ यो 50,000 पैसालाई चाहिँ हामीले आफ्नो इन्कमलाई चाहिँ ब्रेकडाउन गरौँ।
होइन, सेग्रिगेट गरौँ। त्यसमा हाम्रो 50,000मा चाहिँ हाम्रो 35,000 चाहिँ एउटा लिभिङ एक्सपेन्सेसको लागि राखौँ। यो भनेको हाम्रो रेगुलर खर्चको लागि, किनभने हाम्रो जति कमाउँछ त्यति सबै हामीले इन्भेस्ट गर्न चाहिँ हुँदैन, इन्भेस्ट गर्न पनि सकिँदैन होइन। हाम्रो खर्च हुन्छ, अब रेन्टमा बस्नेमा कोही लगानीकर्ताहरू हुनुहुन्छ भने अब रेन्ट तिर्नु पर्ला, खाना खर्च यताउति होइन, अब फीहरू धेरै कुराहरू खर्च हुन्छ, बुझिहाल्नुहुन्छ के के हुन्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। हाम्रो लिभिङ एक्सपेन्सको लागि 35,000 हामीले 50,000मा खर्च गऱ्यौँ भने पनि हामीसँग बाँकी 15,000 रहन्छ। त्यो 15,000बाट एउटा इमर्जेन्सी फन्डको लागि अथवा एउटा ब्याकअपको लागि भनौँ न, अनएक्सपेक्टेड एक्सपेन्सहरू लाइफमा आइरहेको हुन्छ, त्यसको लागि पनि हामीले छुट्टै 7,000 जति चाहिँ हामीले ब्याकअप फन्डमा राख्यौँ, इमर्जेन्सी फन्डमा राख्यौँ भने पनि हामीसँग अर्को 8,000 बाँकी, 8,000 बाँकी रहन्छ। त्यो 8,000मा पनि हाम्रो एउटा पकेट मनीको लागि अदर एक्सपेन्सको लागि 3,000 राख्यौँ भने पनि हामीले 5,000 चाहिँ मजाले इन्भेस्ट गर्नुको लागि चाहिँ हामीले 5,000 चाहिँ मजाले इन्भेस्ट को लागि चाहिँ हामीले छुट्याउन सक्दो रहेछौँ। यो 5,000 हामीले रेगुलर एभ्री मन्थ 5,000 हामीले इन्भेस्ट गऱ्यौँ भने चाहिँ त्योबाट पनि अलिकति डिसिप्लिन वेमा इन्भेस्ट गऱ्यौँ भने चाहिँ हामीले राम्रो रिजल्ट चाहिँ निकाल्न सक्छौँ। यसमा चाहिँ हामीलाई अब यो एक्जाम्पलबाट के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हामीलाई स्टार्ट गर्नुको लागि चाहिँ इन्भेस्ट क्यापिटल मार्केटमा, स्टक मार्केटमा इन्भेस्ट गर्नको लागि, हाम्रो इन्भेस्टिङलाई स्टार्ट गर्नको लागि चाहिँ हामीलाई धेरै ठुलो अमाउन्टमा क्यापिटल नचाहिने रहेछ। हामी 5,000बाट पनि सुरु गर्न सकिँदो रहेछ र हाम्रो 50,000 कमाइ हुने मान्छेले पनि, महिनाको 50,000 कमाउने मान्छेले पनि 5,000 रुपियाँ त छुट्याउन सक्दो रहेछ एक महिनामा भन्ने कुरा चाहिँ रह्यो यसमा चाहिँ। अब तपाईँले यो 5,000 चाहिँ वान टाइम इन्भेस्ट गरेर छोड्नुभयो भने चाहिँ यो 5,000ले तपाईँलाई धेरै ठुलो रिजल्ट दिने चाहिँ होइन। फेरि 5,000, आज मैले 5,000 लगानी गरेँ, 10 वर्षपछि मेरो 5,000 चाहिँ 5 लाख पुग्छ अथवा 10 लाख पुग्छ, धेरै ठुलो रिजल्ट दिन्छ भन्न खोजेको चाहिँ होइन। यो भनेको चाहिँ हामीले कन्सिस्टेन्टली रेगुलरली इन्भेस्ट गर्दै गयौँ भने चाहिँ त्यसबाट चाहिँ रिजल्ट चाहिँ राम्रो निकाल्न सक्छौँ भन्ने चाहिँ हो। त्यसपछि हाम्रो सेकेन्ड क्वेसन थियो, इमर्जेन्सी फन्ड चाहिँ मसँग कति छ, छ कि छैन भन्ने कुरा हो होइन। एउटा कुरो चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेको जीवनमा अनएक्सपेक्टेड एक्सपेन्सेसहरू आइरहेको हुन्छ, खर्चहरू आइरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले केही न केही फन्डहरू चाहिँ हामीले अब नर्मल्ली हेबिटै हुन्छ मान्छेको छुट्याएर राख्ने, ब्याकअप फन्ड एउटा छुट्याएर राख्ने, केही अलिकति इमर्जेन्सी केसमा चाहिँ त्यही फन्ड युज गरेर काम चलाउने टाइपको प्र्याक्टिस नै हुन्छ होइन। त्यो चाहिँ गर्नुपर्छ, एकदम बेस्ट नै हो होइन। तर त्यो फन्डले चाहिँ हामीले चाहिँ स्टक मार्केटमा अथवा हाम्रो यो कुनै इन्भेस्ट गर्दैछौँ, कहीँ इन्भेस्ट गर्दैछौँ भने त्यो फन्डलाई चाहिँ युज गर्नु हुँदैन। जस्तो इक्जाम्पलको लागि मैले अब मानिलिउँ हामीले अब 30-35 हजार रुपियाँ हाम्रो मन्थली इसेन्सियल एक्सपेन्सेस हो भने चाहिँ हामीले एटलिस्ट पनि 3देखि 6 महिनासम्मको जुन इसेन्सियल एक्सपेन्स जति हुन्छ त्यति अमाउन्ट चाहिँ हामीले एउटा इमर्जेन्सी फन्ड बनाएर हामीले ब्याकअप राख्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने हो होइन। यसमा यो चाहिँ ठ्याक्कै यति नै हुनुपर्छ भन्ने यो चाहिँ फिक्स नै चाहिँ होइन होइन। यसमा अब मान्छे अनुसार फरक फरक हुनसक्छ, आफ्नो रिक्वायरमेन्ट अनुसार फरक हुनसक्छ। यो एउटा हाइपोथेटिकल इक्जाम्पल मात्रै हो। इक्जाम्पलको लागि अब 1 लाख, 1.5 लाख र 2 लाखसम्म एउटा इमर्जेन्सी फन्ड राख्यौँ भने चाहिँ कहिलेकाहीँ बिरामी परिहाल्ला अथवा केही अनएक्सपेक्टेड एक्सपेन्स गर्ने ठाउँमा आउला, त्यो केसमा चाहिँ हामीले त्यो खर्च गर्न सक्छौँ, त्यो ब्याकअप फन्डबाट युज गर्न सक्छौँ, ताकि हामीले जुन स्टक मार्केटमा इन्भेस्ट गरेको पैसाले चाहिँ हामीले त्यो इमर्जेन्सी फन्डको लागि चाहिँ पैसा निकाल्न चाहिँ नपरोस्। किनभने तपाईँले कहिलेकाहीँ इमर्जेन्सी फन्डमा पैसा नराखिकन स्टक मार्केटतिर इन्भेस्ट गर्नुभयो भने पनि तपाईँले त्यो अनएक्सपेक्टेड एक्सपेन्स जुन आएको बेलामा तपाईँले क्यापिटल मार्केटबाट स्टक मार्केटबाट पैसा निकाल्नु पऱ्यो भने त्यो बेलामा त्यो तपाईँले किनेको स्टकको प्राइस बढिरहेकै अवस्था हुन्छ भने त छैन। हाम्रो रिक्वायरमेन्ट भएको टाइममा चाहिँ स्टकको प्राइस बढ्छ नै भन्ने त छैन। तपाईँले कहिलेकाहीँ त इमर्जेन्सी फन्डमा पैसा छैन भने स्टक मार्केटबाट सेयर बेचेर तपाईँले त्यो इमर्जेन्सी फन्डलाई म्यानेज गर्नुपर्ने अवस्था आयो भने तपाईँले घाटामा पनि सेयर बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यो भएर तपाईँले अलिकति फोर्सफुल्ली सेल गर्न नपरोस् होइन, ल डाउन मार्केट डाउनबाट गइरहेको बेलामा सेल गर्न नपरोस् भन्नुको लागि पनि तपाईँले केही पैसा चाहिँ इमर्जेन्सी फन्डमा राखिराख्ने र अलिकति आफूले फन्डमा नचाहिने, आफ्नो रेगुलर एक्सपेन्सको लागि नचाहिने पैसा त्योबाट छुट्याएर बाँकी रहेको पैसाबाट चाहिँ गर्न गऱ्यो, इन्भेस्ट गऱ्यो भने चाहिँ हामीले लङ टाइम फ्रेमसम्म त्यो इन्भेस्टमेन्टलाई चाहिँ हामीले राखिराख्न सक्छौँ र रिटर्न चाहिँ हामीले अलिकति म्याक्सिमाइज गर्न सक्छौँ। यसको उद्देश्य भनेको, इमर्जेन्सी फन्डको उद्देश्य भनेको तपाईँको अनएक्सपेक्टेड एक्सपेन्सलाई मात्रै मेन्टेन गर्नलाई मात्र होइन कि तपाईँले लगानी पैसा चाहिँ मार्केट डाउन ट्रेन्डमा गइरहेको बेलामा सेयर सेल गरेर तपाईँले आफ्नो इमर्जेन्सी फन्डको लागि चाहिँ निकाल्न नपरोस् भन्ने पनि हो। किनभने त्यो बेलामा तपाईँले बेच्नु पऱ्यो भने तपाईँले घाटामा बेच्नु पर्न सक्छ, इमर्जेन्सी एक्सपेन्स तपाईँको जुन बेला पनि चाहिन सक्छ हो। त्यो भएर इमर्जेन्सी फन्ड चाहिँ मेन्टेन गरेर हामीले इन्भेस्टमेन्ट गर्ने हाम्रो त्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
अर्को चाहिँ हाम्रो डेप्ट, हाम्रो लोनहरू केही छ कि भन्ने कुरा हो र टाइम होराइजन भन्ने कुरा भनौँ, होइन। यसमा चाहिँ तपाईँको अब इन्ट्रेस्ट बियर हुने डेप्टहरू छ भने, अलिकति हाई इन्ट्रेस्टवाला डेप्टहरू छ भने चाहिँ तपाईँले फर्स्टमा चाहिँ स्टक मार्केटमा लगानी गर्नुभन्दा अगाडि चाहिँ त्यो डेप्टलाई चाहिँ रिड्युस गरेर तपाईँले यता इन्भेस्ट गर्नु चाहिँ पर्छ। किनभने तपाईँले सुरुमै तपाईँले अब डेप्ट आफ्नो लोन छँदैछ, त्यसमाथि पनि तपाईँले एग्रेसिभली यतातिर सेयरमा इन्भेस्ट गर्दै जानुभयो भने चाहिँ तपाईँले त्यो डेप्ट भनेको त तपाईँलाई ब्याङ्कबाट लोन लिनुभएको छ अथवा कहीँबाट लोन लिनुभएको छ भने त्यो लोन तपाईँले टाइममा अब किस्ता तिर्नुपर्ने होला, होइन, इन्ट्रेस्टमा तिर्नुपर्ने हुनसक्छ अथवा किस्ता तिर्नुपर्ने हुनसक्छ अथवा डेप्ट नै फुल पेमेन्टै गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो बेलामा पनि तपाईँलाई मार्केट डाउनलोड गइरहेको बेलामा तिर्नुपर्ने अवस्था आयो भने त फेरि काठमाडौँमा सेयर पनि बेच्नुपर्ने हुनसक्छ। सधैँभरि बजार बढिरहेको छ भन्ने त हुँदैन, तपाईँलाई चाहिने बेलामा बजार बढ्छ नि भन्ने पनि हुँदैन। त्यो भएर हाम्रो अब सेयर बजारको रिटर्न, तपाईँको एक्सपेक्टेड रिटर्न चाहिँ अनसर्टेन छ, स्योर छैन। सर्ट टर्ममा त, सर्ट टर्म र मिड टर्ममा त लगभग अनसर्टेन नै हो, होइन, स्योर छैन। अब यति नै पर्सेन्ट 100% रिटर्न आउँछ भन्ने ग्यारेन्टी छैन। तपाईँको जति एक्सपेक्टेड रिटर्न हो त्यो स्योर त हुँदैन, सर्टेन त हुँदैन। त्यो भएर त्यो तपाईँको लोनमा तिर्नुपर्ने इन्ट्रेस्ट त स्योरली चाहिँ तिर्नै पर्छ। त्यो भएर तपाईँले एग्रेसिभली चाहिँ बाई चाहिँ नगरेर तपाईँले पहिला आफ्नो डेप्टहरू छ भने डेप्टलाई घटाउनतिर लाग्ने, त्यसपछि बल्ल तपाईँले आफ्नो सर्टेन मनी छुट्याएर थोरै मनी छुट्याउने, होइन। तपाईँको डेप्ट छ भने चाहिँ इन्भेस्ट अहिले थोरै गर्ने, त्यो गरेर तपाईँले गर्नुभयो भने चाहिँ तपाईँलाई फोर्सफुल सेलिङ गर्नुपर्ने अवस्था चाहिँ नआउन सक्छ, डाउन ट्रेन्डमै गएको बेला सेयर बेच्नुपर्ने अवस्था चाहिँ नआउन सक्छ। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र अर्को भनेको टाइम होराइजन हो। टाइम होराइजन भनेको तपाईँले अब सर्ट टर्मलाई लगानी गर्ने कि मिड टर्मलाई लगानी गर्ने कि लङ टर्मलाई लगानी गर्ने भन्ने कुरा हो। सकेसम्म चाहिँ हामीले इन्भेस्टमेन्ट गर्दैछौँ भने चाहिँ, सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्दैछौँ भने चाहिँ हामीले अलिकति लङ्गर होराइजन टाइम फ्रेम राखेर गऱ्यौँ भने चाहिँ जुन मार्केटको जुन भोलाटिलिटी हुन्छ त्यसबाट पर्ने नेगेटिभ इम्प्याक्टबाट चाहिँ हामी बच्न सक्छौँ। किनभने बजार अप्स डाउन्स भइरहेको बेलामा चाहिँ अलिकति सर्ट टर्म मिडियम टर्ममा चाहिँ अलिकति रिटर्न पाइहाल्न चाहिँ अब सधैँभरि कुनै स्टकमा पाइहाल्ला, कुनै स्टकमा नपाइहाल्ला, त्यो फरक कुरा हो, होइन। कहिले कहिले लकले पनि किनेपछि बढ्न पनि सक्छ, आज किनेको एक हप्तापछि राम्रै रिटर्न पनि दिएला, छुट्टै कुरा हो, अथवा बादमा त्यो कुरा रहन्छ। तर हाम्रो अलिकति प्लान्ड वेमा इन्भेस्ट गर्दैछौँ भने चाहिँ लङ टाइम फ्रेम राखेर गऱ्यौँ भने चाहिँ, हामीले लङ टर्मको लागि सोचेर गऱ्यौँ भने चाहिँ त्यसबाट रिजल्ट चाहिँ राम्रो निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ हो। यो चारवटा क्वेसनको एन्सर चाहिँ आफूसँग हुनुपर्छ। यो चारवटा क्वेसनलाई हामीसँग एन्सर भइसकेपछि मात्र हामी स्टक मार्केटतिर चाहिँ लगानी गर्न चाहिँ हामी अब कन्टिन्युसली हामीले आफ्नो मन्थली इन्कमबाट अथवा मन्थली यति अमाउन्ट चाहिँ मैले लगानी गर्छु, त्यो अब सकिन्छ भने त्योभन्दा बढाउँदै लग्नु पनि पाइयो, आफ्नो इन्कम बढ्दै जाँदा अथवा आफूलाई कहीँबाट पैसा आइरहेको छ, अरू ठाउँबाट पैसा आइरहेको छ भने त्यो फन्डलाई पनि अलिकति केही पोर्सन चाहिँ युज गर्छु भनेर चाहिँ गर्न सकियो। तर आफ्नो इमर्जेन्सी फन्ड, आफ्नो डेप्टको तिर्नुपर्ने पैसा अथवा आफ्नो रेगुलर जुन घरायसी खर्चमा लाग्ने पैसा, त्यो पैसालाई चाहिँ त्यता इन्भेस्ट नगरेर त्यसबाट बचेको पैसा, त्यसबाट हामीले सेभिङ गरेर त्यो खर्च कटाएर बचेको पैसा चाहिँ हामीले सेयर बजारमा लगानी गऱ्यौँ भने चाहिँ हामीले त्यसबाट राम्रो रिजल्ट चाहिँ निकाल्न सक्छौँ। अनि अर्को भनेको चाहिँ हाम्रो एउटा यहाँ फेरि अर्को हाइपोथेटिकल इक्जाम्पल राखेको छु मैले। हामीले महिनामा 5,000 रुपियाँ एभ्री मन्थ लगानी गऱ्यो भने एक वर्षमा हाम्रो 12 पञ्चा 60 भयो, 60,000 त हामीले पर इयर लगानी नै गर्न सक्दो रहेछौँ। एक वर्षमा 60,000को हामी लगानी गर्छौँ, होइन। त्यही कुरा हामीले रेगुलर लगानी गर्दै गयो भने 10 वर्षमा 6 लाख हुँदो रहेछ, 20 वर्षमा हाम्रो 12 लाख हुँदो रहेछ। यो भनेको हाम्रो प्रिन्सिपल अमाउन्ट मात्रै हो। यसमा हाम्रो त्यसबाट आउने रिटर्न डिभिडेन्डहरू केही पनि एड भएको छैन, कम्पाउन्डिङ इफेक्टहरू केही पनि एड नगर्दा पनि हामीले यति अमाउन्ट जम्मा हुँदो रहेछ। र त्यसबाट हामीले त्यो लङ टाइम फ्रेमको लागि 10 वर्ष, 15 वर्ष, 20 वर्षको लागि सोचेर गऱ्यौँ भने चाहिँ जुन मार्केटको प्राइस बढेर हुने रिटर्न त छुट्टै भइहाल्यो, त्यो बाहेक पनि तपाईँले एभ्री इयर डिभिडेन्ड पाउनुहुन्छ, त्यो डिभिडेन्डको रिटर्न भयो। डिभिडेन्डलाई चाहिँ तपाईँले जुन आउने त्यहाँबाट आउने रिटर्नलाई पनि फेरि रिइन्भेस्ट गरेर तपाईँले चाहिँ अलिकति कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि तपाईँको अलिकति इन्भेस्टमेन्ट बेस चाहिँ तपाईँको अलिक राम्रो बन्छ, अलिकति धेरै रिटर्न आउनु बन्छ। तपाईँले अहिले सुरुमा एक महिनामा फर्स्ट मन्थमा जम्मा 5,000 मात्र लगानी गरेको जस्तो लाग्छ, तर तपाईँ 5 वर्षपछि अथवा 10 वर्षपछि अलि लङ्गर टाइम पछाडि तपाईँको पोर्टफोलियो चाहिँ अलिकति ठुलो खालको, अलिकति आफूलाई पनि हेर्दा पनि मजा आउने खालको हुन्छ। तपाईँ अलिक सुरुमा चाहिँ थोरै हुन्छ देखिए तापनि 5,000बाट 10,000, 10,000बाट 15,000 हुँदै जाने बेलामा चाहिँ स्टार्टिङमा सानसानो भए पनि तपाईँको अलिकति लङ टाइममा जाँदाखेरि त्यो कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि त्यसबाट आउने रिटर्नलाई पनि फेरि त्यही क्यापिटल मार्केटमा, स्टक मार्केटमै फेरि रिइन्भेस्टमेन्ट गर्दै गयौँ भने चाहिँ त्यसबाट तपाईँले आफ्नो रिटर्न चाहिँ तपाईँले बढाउँदै लान सक्नुहुन्छ। मेन भनेको अब हाम्रो ओभरअल फ्रेमवर्क के बन्ने भयो भन्दाखेरि चाहिँ हामीले कति इन्भेस्ट गर्ने, कुन पैसा चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्मको हाम्रो सेसनको अहिलेसम्मको कुराबाट चाहिँ हामीले के निचोड निकाल्न सक्ने भयो भन्दाखेरि चाहिँ हाम्रो टोटल इन्कमबाट चाहिँ मन्थली एक महिनामा कमाउने इन्कमबाट चाहिँ हामीले आफ्नो इसेन्सियल पैसा छुट्याउने, आफ्नो जुन रेगुलर खर्चको लागि चाहिँ एक्सपेन्सहरू के के हो त्यो छुट्याउने, त्यसको लागि पैसा छुट्याउने र अलिकति इमर्जेन्सी सेभिङ गर्ने होइन, अनएक्सपेक्टेड सिचुएसनहरू आउन सक्छ, खर्च गर्ने ठाउँहरू आउन सक्छ, त्यसको लागि अलिकति छुट्याउने, डेप्ट छ भने डेप्ट अब्लिगेसनहरू छ भने चाहिँ डेप्टको लागि पनि छुट्याउने र त्यसपछि बाँकी रहेको अभाइलेबल अमाउन्ट जति अमाउन्ट अभाइलेबल रहन्छ त्यो अमाउन्टलाई चाहिँ हामीले इन्भेस्ट गर्न सकियो, क्यापिटल मार्केटमा हामीले इन्भेस्ट गर्न सकियो भन्ने अहिलेसम्मको सिस्टमबाट चाहिँ हामीले यो निचोड निकाल्न सकियो। अब चाहिँ हाम्रो अब स्ट्राटेजीको कुरा गरौँ, कसरी अब इन्भेस्टमेन्ट कति गर्ने, कसरी गर्ने, कति गर्ने, कति गर्ने भन्ने कुरा भयो। अब कसरी गर्ने र हामीले सक्सेस हुनको लागि के स्ट्राटेजी लगाउने, कस्ता कस्ता गल्तीहरू चाहिँ नगर्ने भन्ने कुरातिर चाहिँ अब चाहिँ हामीले चाहिँ मेन भनेको फर्स्टमा चाहिँ इन्भेस्ट गर्ने बेलामा चाहिँ फर्स्ट हामीले स्ट्राटेजी भनेको चाहिँ सबै पैसा चाहिँ एउटै स्टकमा चाहिँ लगानी गर्नु हुँदैन। यसको मतलब यो होइन कि तपाईँलाई फेरि अब जम्मा 5,000को त लगानी गर्दैछु मैले, 5,000को त कतिवटा कम्पनीको सेयर आउँछ र भन्ने कुरा नि प्रश्न पनि आउला मनमा। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले एक महिना मात्र लगानी त गर्नुहुन्न, तपाईँले त हरेक महिना 5-5 हजार लगानी गर्दै गर्नुहुन्छ, तपाईँले एक वर्षमा त 5,000 5,000कै दरले लगानी गर्दै जानुभयो भने पनि तपाईँको एक वर्षमा 60,000को आफ्नै पैसाको पोर्टफोलियो बन्ने भयो होइन। अनि तपाईँले 10,000को गर्दै हुनुहुन्छ भने 1,20,000को बन्ने भयो। हो, तपाईँले एउटा सुरुमा सुरुमा एउटा जग त बनाउनु पऱ्यो, बेस त बनाउनु पऱ्यो। त्यो हो, त्यो बेस बनाउने बेलामा पनि तपाईँले ठिक छ 5,000को अहिले यो महिनामा एउटा स्टक किन्नुहुन्छ भने अर्को महिनामा अर्को सेक्टरको अथवा अर्को स्टक किन्न सक्नुहुन्छ होइन। तर तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सबै पैसा चाहिँ तपाईँले इन्भेस्ट गर्दै गइराख्दा चाहिँ सबै पैसा चाहिँ एउटै स्टकमा लगानी गर्नु हुँदैन। किनभने तपाईँको एउटा स्टक त्यो कम्पनीले अलिकति ब्याड पर्फर्म गर्यो, राम्रो पर्फर्म गर्न सकेन र अलिकति त्यसको मार्केटमा अलिकति प्राइस खस्किँदै गयो भने तपाईँको होल इन्भेस्टमेन्ट नै तपाईँको मजाले तपाईँको खस्किँदै जान्छ, घट्दै जान्छ, तपाईँले धेरै घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्छ। त्यो भएर तपाईँको मेन भनेको चाहिँ लसलाई, जुन रिस्कलाई मिनिमाइज गर्ने मेन एउटा औषधि अथवा त्यसको उपचार भनेको तपाईँको डाइभर्सिफिकेसन हो। तपाईँले जति सक्दो डाइभर्सिफाई चाहिँ गर्नुपर्छ, पोर्टफोलियोलाई तपाईँ डाइभर्सिफाई गर्नुपर्छ। एउटै स्टकमा राखिराख्यो भने तपाईँको कन्सन्ट्रेटेड रिस्क हुन्छ होइन। तपाईँको एउटै स्टकमा मात्रै सबै पैसा खनाउनु भयो भने तपाईँको लस पनि त्यो स्टकले राम्रो पर्फर्म गर्न सकेन भने तपाईँको होल इन्भेस्टमेन्ट नै, तपाईँको होल पोर्टफोलियो नै तपाईँको लसमा जाने सम्भावना रहन्छ। त्यो भएर तपाईँले अलिकति आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ, आफ्नो अमाउन्टलाई चाहिँ बरु थोरै होस्, 10-10 किता होस्, 20-20 किता होस्, 15-15 किता होस् होइन, तर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा अलिकति कम्पनी सिलेक्ट गर्ने बेलामा अध्ययन गरेर फन्डामेन्टल्ली कस्तो कम्पनी कतिको राम्रो छ होइन, फाइनेन्सियल पोजिसन कस्तो छ, रिपोर्टहरू कस्तो आइरहेको छ, त्यसको डिभिडेन्ड क्यापासिटी कस्तो छ, विविध कुराहरू हेरेर तपाईँले राम्रो स्टक सिलेक्ट गरेर तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले एउटै स्टकमा चाहिँ सबै पैसाहरू चाहिँ खनाउनु हुँदैन भन्न खोजेको भयो। त्यसपछि चाहिँ हाम्रो अर्को भनेको चाहिँ फेरि डाइभर्सिफाई गर्ने नाममा धेरै डाइभर्सिफाई चाहिँ गर्नु भएन, ओभर डाइभर्सिफाई चाहिँ गर्नु भएन। यसको मतलब के भन्दाखेरि तपाईँले मैले डाइभर्सिफाई गर्छु भनेको अर्थ चाहिँ सबै स्टक किन्छु भनेको चाहिँ होइन। फेरि हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, हामीले म्यानेज कति गर्न सक्नु, हामीले अलिकति मोनिटर गर्न सक्नु पऱ्यो आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूलाई, त्यसको फन्डामेन्टल कुराहरू हेर्न सक्नु पऱ्यो, त्यसभित्र के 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 भइरहेछ भनेर हामीले हेर्नलाई हामीसँग टाइम कति छ त। अब यो मान्छे अनुसार फरक फरक हुन्छ होइन, कसैले 5वटा स्टकलाई ह्यान्डल गर्न सक्नु होला, कसैले 10वटा स्टकलाई ह्यान्डल गर्न सक्नु होला होइन। त्यो मान्छे अनुसार फरक फरक हुन्छ। तपाईँसँग टाइम कति छ, तपाईँले हेर्नु भ्याउनुहुन्छ कि भ्याउनुहुन्न, त्यो कुराले पनि फरक त पार्छ होइन। नर्मली चाहिँ तपाईँले 15-20वटा कम्पनीहरू लगानी नगरेर एटलिस्ट तपाईँको अब हामीले सामान्यमा चाहिँ अब जस जनरलाइज गरेर हेर्ने बिलो 10 कम्पनीमा चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ त्यो पोर्टफोलियोले चाहिँ वेल डाइभर्सिफाइड पोर्टफोलियो भनिन्छ होइन। त्यो ओभर डाइभर्सिफाइड पनि हुँदैन र धेरै कन्सन्ट्रेटेड पनि हुँदैन। त्यो गऱ्यो भने चाहिँ होइन, एउटा स्टकमा मात्र लगानी गर्नु चाहिँ भएन, त्यो टु कन्सन्ट्रेटेड भइहाल्यो। त्यो भनेको तपाईँको एउटा प्रब्लमले तपाईँको पोर्टफोलियोकै प्रब्लम बन्ने भयो। त्यो कम्पनीले पर्फर्म गर्न सकेन भने तपाईँको पोर्टफोलियो नै खराब हुन जान्छ। त्यो अब एउटा मात्र कम्पनीमा लगानी गर्नु चाहिँ भएन। केही कम्पनीहरू अलिकति राम्रो कम्पनीहरू तपाईँले रिसर्च गर्न सक्ने, त्यसको बारेमा हेर्न सक्ने, मोनिटर गर्न सक्ने, आफूले लगानी गरेको स्टकको चाहिँ मोनिटर चाहिँ गर्नुपर्छ। त्यो कम्पनीले कस्तो पर्फर्म गर्दैछ, क्वार्टरली रिपोर्टहरू हेरिराख्नु पऱ्यो होइन, अब हाफ इयरली रिपोर्ट, एनुअली रिपोर्टहरू हेरिराख्नु पऱ्यो, त्यसको डिभिडेन्ड क्यापासिटी कति, डिपिएस कति छ होइन, त्यो कुराहरू सबै त्यसको इन्डिकेटरहरू हेर्न सक्ने खालको अलिकति आफूले म्यानेज गर्न सक्ने खालको पोर्टफोलियो चाहिँ बनाउनुपर्छ। धेरै 15-20वटा कम्पनी, 25-30वटा कम्पनी पनि पोर्टफोलियोमा राखिराख्यो भने तपाईँले ट्र्याक गर्न गाह्रो हुन्छ, स्टकहरूलाई ट्र्याक गर्न गाह्रो हुन्छ, कुन कम्पनीले के गरिरहेछ भनेर तपाईँको त्यसको सबै कुराहरू अध्ययन गर्नु टाइम हुँदैन। त्यो भएर डाइभर्सिफिकेसन भन्नुको अर्थ चाहिँ सबै धेरै किन्नु, बाई एभ्रिथिङ चाहिँ होइन, सबै धेरै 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 धेरैभन्दा धेरै अथवा सबै किन्नुपर्छ भन्न खोजेको चाहिँ होइन। भएको स्टकहरूबाट चाहिँ आफूलाई फन्डामेन्टली राम्रो लागेको स्टक अथवा यसले फ्युचरमा ग्रो गर्न सक्छ भन्ने खालको स्टकहरूबाट पनि 8-10वटा स्टक अथवा 5-7वटा स्टक, 5-6वटा स्टक चाहिँ राम्रो कम्पनीको विभिन्न सेक्टरबाट चुज गरेर किनेर हामीले हाम्रो पोर्टफोलियोलाई मेन्टेन गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई रिजल्ट चाहिँ राम्रो दिन्छ। त्यसले चाहिँ रिस्कलाई चाहिँ मेन भनेको यसको भनेको तपाईँको लसलाई, तपाईँको रिस्कलाई चाहिँ मिनिमाइज गर्न चाहिँ एकदम हेल्प गर्छ। अर्को चाहिँ अब हाम्रो यहाँ जुन तपाईँले सेयर किन्नुभन्दा अगाडि चाहिँ एउटा 7वटा क्वेसन चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा छ यसमा चाहिँ होइन। त्यो भनेको चाहिँ तपाईँले किन्न लागेको कम्पनीले के गर्छ, तपाईँको कम्पनीको बिजनेस के हो होइन, त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। फर्स्टमा कस्तो खालको बिजनेस गर्ने कम्पनी हो, कम्पनीको प्रफिट जेनेरेट गर्ने, उसको कमाउने भनेको मेन बिजनेस चाहिँ के हो, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि त्यो कम्पनी प्रोफिटेबल छ कि छैन त, त्यसको रिपोर्ट हेरेर नेट प्रफिट के छ, इपिएस के छ, प्रफिट ग्रोथ कस्तो छ त होइन। मैले यो हाम्रो अगाडिको सेसनमा जुन फन्डामेन्टल एनालाइसिसको हाम्रो सेसन थियो, त्यो सेसनमा नि यो हामीले सबै फन्डामेन्टल इन्डिकेटरको बारेमा सबै डिस्कस गरिसकेका छौँ होइन। कसरी हेर्ने भन्ने कुरा त्यहाँ सेसनबाट तपाईँ थाहा पाइसक्नु भएको छ। अब त्यसबाट प्रोफिटेबल कम्पनी प्रोफिटेबल छ कि छैन भनेर हेर्नु पऱ्यो। अनि त्यसको फाइनेन्सियली हेल्दी छ कि छैन, त्यो कम्पनी फाइनेन्सियली हेल्दी छ कि छैन होइन, त्यसको नेटवर्थ कति छ, डेप्ट कति छ, एसेट्स क्वालिटी कस्तो छ, क्यास फ्लो के छ, यिनी विविध कुराहरू हेरेर फाइनेन्सियली हेल्दी कम्पनी हो कि होइन भनेर पत्ता लगाउनु पऱ्यो। अनि त्यसको डिभिडेन्ड हिस्ट्री चाहिँ कस्तो छ त। यसको मतलब यो होइन कि पास्टमा एकदम राम्रो डिभिडेन्ड दिइरहेको छ भने फ्युचरमा नि त्यसले सधैँभरि डिभिडेन्ड राम्रै दिन्छ भन्ने ग्यारेन्टी त होइन, तर सम्भावना रहन्छ। राम्रै डिभिडेन्ड दिइरहेको कम्पनी हो र त्यसको फाइनेन्सियल पोजिसनहरू फाइनेन्सियल अलिकति हेल्दी कम्पनी हो भने फ्युचरमा दिन सक्छ भन्ने खालको हाम्रो अनुमान रहन्छ। त्यो भएर डिभिडेन्ड हिस्ट्री चाहिँ के छ त्यो पनि हेर्न सक्छौँ हामीले। अनि त्यसपछि अहिलेको टाइममा चाहिँ त्यो कम्पनीको सेयर किन्नको लागि एकदम गुड टाइम हो कि होइन, रिजनेबल छ कि छैन, त्यसको प्राइस रिजनेबल छ कि छैन, भ्यालुएसन रिजनेबल छ कि छैन भनेर चाहिँ हामीले हेर्न सकियो। त्यसको पिई रेसियो कति छ, पिबी रेसियो कति छ होइन। हामीले अहिलेको तपाईँले किन्ने प्लान गर्नुभएको समयमा चाहिँ त्यो कम्पनीको प्राइस, मार्केट प्राइस जति छ त्यो प्राइस चाहिँ वर्थ it छ कि छैन, त्यो कम्पनीलाई हाल्न उचित छ कि छैन भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। होइन भने हामीले केही समय वेट पो गर्ने हो कि अलिकति पिकमा पुगिरहेको बेलामा फेरि हामी फस्न सकिन्छ होइन, फेरि हामीले किनेपछि डाउन ट्रेन्डतिर पो जाने हो कि भन्ने खालको कुरा रहन्छ। त्यो भएर त्यो प्राइस चाहिँ रिजनेबल छ त्यो पनि हामीले हेर्नु पऱ्यो। त्यसपछि त्यो कम्पनीको म्यानेजमेन्ट कतिको ट्रस्टवर्दी हुनुहुन्छ, कतिको राम्रो म्यानेजमेन्ट छ, कर्पोरेट गभर्नेन्स कस्तो छ त्यो कम्पनीको होइन, त्यसको जुन प्रिभियस हिस्ट्रीहरू हेर्न सक्यो हामीले, त्यसले गर्दा कम्प्लाइन्सको कुराहरू फलो गर्ने कम्पनी हो कि होइन, न्युजहरू आइरहेको हुन्छ। आजभोलि धेरै सामाजिक सञ्जालमा धेरै धेरै न्युज जुन हाम्रो अनलाइन न्युज च्यानलहरूको पनि आफ्नै सामाजिक सञ्जालमा पेजहरू हुन्छ, उहाँहरू न्युज राखिरहनु भएको हुन्छ, उहाँहरूकै साइटमा गएर पनि हेर्न सकिन्छ, हामीलाई न्युज च्यानलमा गएर हेर्न सकिन्छ होइन, न्युजहरू आइरहेको हुन्छ। यो फलाना कम्पनीलाई कुनै रेगुलेटरी बोडीले कारवाही गरिरहेको हुनसक्छ, केही नियमहरू मिचिरहेको हुनसक्छ, अलिकति कम्प्लाइन्सको कुराहरू, कर्पोरेट गभर्नेन्सको कुराहरू चाहिँ कस्तो छ त भनेर हेर्ने कुरा पनि हामीले रहन्छ। र जुन कम्पनीको हामीले स्टक किन्ने प्लान गरिरहेका छौँ त्यो कम्पनीको कुन सेक्टरमा पर्छ र त्यो सेक्टरको पर्फर्मेन्स चाहिँ कस्तो छ, त्यो सेक्टरमा अहिले के भइरहेको छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। किनभने अब त्यो जस्तै सेक्टर अथवा त्यो यसको इन्डस्ट्री नै राम्रो छैन भने त त्यो कम्पनी अभियसली त्यो कम्पनीको पनि पर्फर्मेन्स फ्युचरमा नराम्रो हुनसक्छ, सम्भावना रहन्छ। त्यो भएर हामीले सेक्टरको पनि एनालाइसिस हेर्नुपर्छ, गर्नुपर्छ, त्यसको कन्डिसन कस्तो छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यो सातवटा क्वेसनको एन्सर चाहिँ हामीले लिइसकेपछि मात्र हामीले सेयर किन्नु चाहिँ पर्छ। अब त्यसपछि सेक्टरको एनालाइसिस गर्ने बेलामा यो एउटा सानो इक्जाम्पलको लागि मैले के के हेर्ने भनेर एउटा इक्जाम्पल राखेको मात्रै। जस्तो उदाहरणको लागि ब्याङ्किङ सेक्टरको स्टक किन्दै हुनुहुन्छ, ब्याङ्किङ सेक्टरको स्टक किन्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँले के के हेर्ने होइन। अब ब्याङ्किङमा अब हाम्रो इन्ट्रेस्ट रेटहरू कति छ अहिले, कस्तो अवस्था छ हाम्रो ब्याङ्किङ मार्केटमा के चलिरहेको छ अरे। हाम्रो नेपालको कन्टेक्समा त इन्ट्रेस्ट रेट लगभग कमर्सियल ब्याङ्कको एउटा रेन्ज हुन्छ, डेभलपमेन्ट ब्याङ्कको एउटा रेन्ज हुन्छ, सबैको उस्तै उस्तै हुन्छ। फरक भयो भने थोरै 0.5% मात्रै तलमाथि होला, नत्र नर्मली सबैको एउटै नै हुन्छ होइन। अनि एनपिएल के छ, पर्फर्मिङ लोन कस्तो छ त, त्यो हामीले किन्न खोजेको ब्याङ्कको अथवा स्टकको एनपिएल के छ त होइन, एनपिएल नन पर्फर्मिङ लोन कस्तो छ त, उसले लोन दिएबाट चाहिँ लोन रिकभरी कस्तो छ भन्ने कुराको पनि थाहा हुन्छ। एनपिएल बढ्दै गयो भने अब राष्ट्र ब्याङ्कको प्रोभिजनले धेरै अब प्रफिटबाट पनि अब त्यो एनपिएल बढ्दै जाँदाखेरि सर्टेन पर्सेन्ट अमाउन्ट चाहिँ आफ्नो प्रफिटबाट छुट्याउनु पर्ने हुन्छ, प्रोभिजन राख्नुपर्ने हुन्छ। त्यो प्रोभिजनले गर्दाखेरि त्यो ब्याङ्कको प्रफिट घटिरहेको हुनसक्छ होइन। एनपिएल के छ, क्रेडिट ग्रोथ कस्तो छ होइन, डिपोजिट ग्रोथ कस्तो छ होइन, त्यसको मार्जिन के छ होइन। त्यसको अब ब्याङ्किङ सेक्टरको हामीले स्टक किन्दैछौँ भने चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ एनआरबीले रेगुलेटरी बडीले चाहिँ कस्तो खालको रुल्सहरू लगाइरहेको छ, अब स्ट्रिक्ट खालको पोलिसीहरू लगाइरहेको छ कि अलिकति लिबरल खालको पोलिसी लगाइरहेको छ कि ब्याङ्कहरूलाई चाहिँ अलिकति प्रफिट बढाउने खालको पोलिसीहरू लगाइरहेको छ कि उनीहरूको प्रफिटमा अलिकति सङ्कुचन ल्याउने टाइपको रेगुलेटरी पोलिसीहरू लगाइरहेको छ कि, विविध कुराहरू चाहिँ हामीले ब्याङ्किङ सेक्टरको स्टक किन्दैछौँ भने त्यो हेर्न सक्छौँ। त्यस्तै हाइड्रो पावरको केसमा, हाइड्रो पावरको सेक्टरमा कुनै एउटा हाइड्रो पावर कम्पनी किन्दैछौँ भने त्यो हाइड्रो पावरको क्यापेसिटी कति हो होइन, कति मेगावाट विद्युत उत्पादन गर्ने क्यापेसिटीको हाइड्रो पावर हो होइन, प्रोजेक्टको स्ट्याटस के छ, लोन कति छ होइन, त्यो पावरको लोन कति छ, अनि पिपिए के छ होइन, पावर पर्चेज एग्रिमेन्ट गरेको छ कि छैन। हाइड्रो पावरले अपरेट गरेर विद्युत उत्पादन गरिसके पछाडि त त्यो विद्युत त उसले सेल गर्न सक्यो भने त उसले प्रफिट कमाउने हो, इन्कम गर्ने हो। विद्युत उत्पादन मात्र गरेर त हुँदैन होइन। पावर पर्चेसिङ एग्रिमेन्ट गरेको छ कि छैन, अब एग्रिमेन्ट गरेको छ भने उसको विद्युत भविष्यमा उत्पादन गरेपछि बिकिहाल्छ, सेल भइहाल्छ, सेल भएपछि प्रफिट आउँछ भन्ने खालको हाम्रो एजम्सन रहन्छ होइन। पावर पर्चेसिङ एग्रिमेन्टै नगरेको हाइड्रो पावर हो भने एग्रिमेन्ट नगर्दासम्म वेट पो गर्ने हो कि, त्यो कुरा रहने भयो। अनि कन्स्ट्रक्सनको कामहरू, अपरेसन रिस्कको कुराहरू हुन्छ होइन। कहिले अब बाढीहरू आएर पनि हाइड्रो पावरले अलिकति क्षति पुर्याइरहेको हुन्छ, त्यतिखेर अब अलिकति त्यसको पैसा चाहिँ जुन कमाएको पैसा चाहिँ उता लगानी गर्नुपर्ने, हाइड्रो पावरले आफ्नो मेन्टेनेन्स कस्ट पनि जान सक्छ होइन। त्यो धेरै कुराहरू हुन्छ, त्यो कुराहरू हेरेर चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ हाइड्रो पावर कम्पनीको स्टक सिलेक्ट गर्न सक्छौँ। यसमा यो त्यति मात्र हेरेर पुग्छ भन्न खोजेको होइन, यसमा तपाईँको फन्डामेन्टल कुराहरू हुन्छ, इपिएसहरू, प्रफिटहरू होइन, अरू अरू कुराहरू त सबै हेर्नु नै परिहाल्यो। यो एउटा उदाहरणको लागि मात्र राखेको, के हेर्न मिल्छ, कसरी हेर्ने भनेर मात्रै एउटा इक्जाम्पलको लागि मात्र राखेको हो। अब इन्सुरेन्स कम्पनीको प्लान गर्दै हुनुहुन्छ, सेक्टरको कम्पनी, एउटा कम्पनीको स्टक किन्ने प्लान गर्दै हुनुहुन्छ भने अब त्यसको प्रिमियम ग्रोथ के छ होइन, प्रफिटेबिलिटी के छ, इन्भेस्टमेन्ट इन्कम कति गरेको छ, क्लेमहरू कतिको आइरहेको छ होइन, त्यसको पोजिसन के छ। जस्तै अब यो प्रिमियम ग्रोथको कुराहरू त अब हाइड्रो पावरमा लागु हुँदैन। जस्तै अब इन्सुरेन्स कम्पनीको हेर्दैछौँ भने प्रिमियम ग्रोथ हेर्नु पऱ्यो, हाइड्रो पावरमा अब क्यापासिटी कुराहरू होइन, पावर पर्चेसिङ एग्रिमेन्ट कुराहरू यता लागु हुँदैन। त्यो भएर फरक फरक सेक्टरमा चाहिँ फरक फरक एस्पेक्टबाट चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ भन्ने कुरा मात्रै हो, यसमा अरू कुरा त्यस्तो केही पनि छैन। त्यसपछि चाहिँ हामीले अब कसरी हेर्ने त, चाहिँ कसरी युज गर्ने त्यो कुरा चाहिँ हामीले इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले फन्डामेन्टल र टेक्निकल दुईटै पार्टलाई जोडेर हामीले स्टक सिलेक्सन गर्न सक्छौँ भन्ने कुरा हो होइन। फन्डामेन्टलले चाहिँ कुन स्टक चाहिँ किन्ने भनेर चाहिँ हामीलाई डिसिजन गर्न हेल्प गर्ने भयो, टेक्निकलले चाहिँ कहिले किन्ने भन्ने कुरा, कहिले किन्ने कहिले बेच्ने भन्ने कुराको चाहिँ हाम्रो पाटो रहने भयो होइन। फन्डामेन्टल एनालाइसिस कुरा र टेक्निकल एनालाइसिस कुरा चाहिँ यो प्रिभियस सेसनमा हामीले मजाले सफल गरिसकेका छौँ होइन। कसैले छुटाउनु भएको छ भने सिभिल सेयर ब्रोकर लिमिटेडको युट्युब च्यानलमा पनि त्यो भिडियोहरू अपलोड भइसकेको छ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यसमा चाहिँ हाम्रो सिक्वेन्स एउटा हुन्छ। यसमा हाम्रो सुरुमा फन्डामेन्टल कुरा हेर्छौँ, हामीले भ्यालुएसन गर्छौँ, त्यसको रिस्कको कुराहरू हेर्छौँ, अनि इन्ट्री टाइमिङ हामीले अब टेक्निकल एनालाइसिस गरेर हामीले कहिले किन्ने भनेर हामीले एनालाइसिस गर्छौँ, इन्ट्री टाइमिङको डिसिसन गर्छौँ र त्यसलाई हामीले किनिसके पछाडि चाहिँ त्यसलाई रेगुलर चाहिँ हामीले मोनिटर चाहिँ गरिरहनु पर्ने हुन्छ। तर स्टकले एकचोटि तपाईँले किन्ने बेलामा एनालाइसिस गर्दाखेरि राम्रो स्टक तपाईँको 1-2 वर्षपछि अथवा 5-7 महिनापछि सधैँभरि त्यही राम्रो भइरहन्छ, त्यो फाइनेन्सियल पोजिसन राम्रो भइरहन्छ, टेक्निकली त गर्ने उमै बसिरहेको छ भन्ने त हुँदैन होइन। तपाईँको पोजिसन आफूले चेक चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो चाहिँ आफूले रेगुलर मोनिटर चाहिँ गरिरहनु पर्ने हुन्छ। हामीले कहिले पनि हामीले र्युमर सुनेर हल्लाको आधारमा, जुन हामीले मार्केटमा सुनेको आधारमा, कसैले रिकमेन्ड गरेको आधारमा बाई गरेर हामीले पोजिटिभ होप मात्र राखेर वेट गरेर मात्र बस्ने चाहिँ होइन, आफैले एनालाइसिस गरेर चाहिँ आफ्नै अध्ययनबाट चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हामीले स्टक किन्नु चाहिँ पर्छ अथवा इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा हो यसको चाहिँ मेन उद्देश्य भनेको। त्यसपछि चाहिँ हाम्रो एउटा प्र्याक्टिकल एउटा सानो स्ट्राटेजी छ के गर्ने भनेर होइन। रिटेल इन्भेस्टरले चाहिँ आफ्नो प्लान बनाउँदा चाहिँ कस्तो खालको स्ट्राटेजी चाहिँ हामीले फलो गर्ने भन्ने कुरा भयो होइन। एउटा हामी सुरुमा चाहिँ हामीले एउटा मन्थली अमाउन्ट चाहिँ सेट गर्ने, 5,000 10,000 कति सकिन्छ आफ्नो क्षमता अनुसार, आफूले जुन सबै रेगुलर खर्च घटाएर होइन, आफ्नो इमर्जेन्सी फन्डमा पैसा राखेर होइन, सबै कुराहरूबाट पैसा इन्भेस्टमेन्टको लागि चाहिँ पैसा कति हामीले निकाल्न सक्छौँ त भनेर एउटा एउटा सुरुमा चाहिँ मन्थली एउटा अमाउन्ट सेट गर्ने, म यति इन्भेस्ट गर्न सक्छु, यति अमाउन्ट इन्भेस्ट गर्दा चाहिँ मलाई मेरो रेगुलर खर्चको लागि पनि गाह्रो हुँदैन, इमर्जेन्सी खर्चको लागि पनि गाह्रो हुँदैन, त्यो पैसा पनि निकाल्नु पर्दैन भन्ने हिसाबले एउटा अमाउन्ट सेट गर्ने, जति सकिन्छ त्यति। यसलाई अब मान्छे अनुसार फरक फरक हुने भएर तपाईँले अहिले 5,000 गरेर अर्को महिना पनि 5,000 गर्नुपर्छ भन्ने हुँदैन, तपाईँले 10,000 पनि गर्न सक्नुभयो, पैसा अलिकति बढी पनि गर्न सक्नुभयो। तर एउटा सुरुमा चाहिँ एउटा मन्थली अमाउन्ट चाहिँ सेट गर्ने, त्यसपछि हामीले बिल्ड गर्ने। हामीले अब 8देखि 12 अथवा 12-15वटा कम्पनी चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट चाहिँ हामीले आफूले अध्ययन गर्न सक्ने र बुझ्ने खालको हुनु पऱ्यो। फेरि मलाई अब हाइड्रो पावर सेक्टरको अलिकति बढी नलेज छ भने मैले हाइड्रो पावर सेक्टर कम्पनीहरूको फन्डामेन्टल कुराहरू, उनीहरूको भित्री कुराहरू, उनीहरूको रिपोर्टहरूलाई मैले राम्रोसँग बुझ्न सक्छु अथवा ब्याङ्किङ सेक्टरको बुझ्न सक्छु। मैले बुझ्न कुनै सेक्टरको मैले बुझ्दिनँ भने सकेसम्म आफूलाई नलेज नहुने सेक्टर अथवा आफूले बुझ्न नसक्ने सेक्टरमा चाहिँ हात नहाल्ने, आफूले त्यसको डेप्थ नलेज चाहिँ, त्यसको डेप्थ फाइनेन्सियल पोजिसनहरू चाहिँ मजाले आफूले डेप्थमा चाहिँ एनालाइसिस गर्न सक्ने खालको स्टकहरूबाट चाहिँ 12-15वटा स्टकहरू चाहिँ आफूले वाच लिस्टमा राख्ने सेकेन्ड स्टेपमा। अनि त्यसपछि चाहिँ हामीले किन्नुभन्दा अगाडि चाहिँ मजाले रिसर्च गर्ने, त्यसको बारेमा चाहिँ फाइनेन्सियल के छ, म्यानेजमेन्ट कस्तो छ होइन, भ्यालुएसन रिस्क कुराहरू सबै कुराबाट हामीले त्यसलाई अध्ययन गर्ने, रिसर्च गर्ने होइन। त्यसपछि बल्ल हामीले किन्ने फेजमा पुग्छौँ। किन्ने फेजमा पुग्दाखेरि चाहिँ एकैपटक चाहिँ सबै पैसा चाहिँ आफूसँग भएको लगानी योग्य रकम चाहिँ सबै एकैपटक चाहिँ नकिन्ने, ग्रेजुअली किन्दै जाने। सुरुमा अलिकति सर्टेन पोर्सन चाहिँ हामीले किन्ने, त्यसपछि चाहिँ हामीले अपर्च्युनिटी आउन सक्छ बजारमा, हामीले जुन सुरुमा किन्छौँ त्योभन्दा तल किन्ने पाउने अवसर पनि हामीले पाउन सक्छौँ बजारमा, किनभने प्राइस त तलमाथि भइरहेको हुन्छ, त्यो तल जाँदैन, आफूले किनेपछि त्यो प्राइसभन्दा तल जाँदैन भन्ने ग्यारेन्टी त हुँदैन। त्यो भएर एउटै टाइममा चाहिँ एकैपटक चाहिँ सबै पैसाको नकिनेर अलिकति फन्ड बाँकी राखेर एउटा अलिकति तल किन्न पाउने अवसर आउँछ कि भनेर वेट पनि गर्न सक्छौँ। त्यो भएर हामीले ग्रेजुअली चाहिँ बाई गर्दै जानुपर्छ। र हाम्रो अर्को स्ट्राटेजी भनेको चाहिँ लास्टमा पाँचौँ नम्बरमा चाहिँ रेगुलर रिभ्यू चाहिँ गर्नुपर्ने नै हुन्छ होइन। आफ्नो पोर्टफोलियोलाई आफूसँग भएको स्टकहरूलाई चाहिँ रिभ्यू चाहिँ हामीले रेगुलर रूपमा रिभ्यू गरेर रिभ्यू चाहिँ पर्ने हुन्छ। र हामी कुनै एउटा स्टकमा चाहिँ अब्सेस भएर बसिराख्नु चाहिँ हुँदैन। कहिले पनि हामी स्टकसँग इमोसन गाँसेर स्टकसँग हामीले जोडिएर यो स्टक यस्तो भएर जस्तो मैले कोही कोही लगानीकर्ता साथीहरूलाई के पनि हुनसक्छ भन्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ एउटा इमोसन हुन्छ, स्टकप्रति पनि इमोसन हुने हुनसक्छ, कोही अब्सेस्ड भएर बसिराख्नु भएको हुनसक्छ। हामीले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी कुनै पनि स्टक प्रति अब्सेस्ड भएर त्यसमा इमोसन गाँसेर चाहिँ बस्नु होइन कि हाम्रो कताबाट चाहिँ बढी रिटर्न पाइन्छ, कुन स्टकबाट चाहिँ रिटर्न पाइन्छ, आफूले सिलेक्ट गरेको कम्पनी अथवा आफूले बाई गरेको कम्पनीको कस्तो छ त, फाइनेन्सियल पोजिसन कस्तो छ, मैले किन्दा जे थियो, जुन लजिक लगाएर जुन कारणले मैले किनेको थिएँ अहिले पनि त्यो स्टिकले पनि भ्यालिड गर्छ त हामीले रिभ्यू गर्ने क्रममा त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यो भएर जस्तै उदाहरणको लागि एउटा सानो इक्जाम्पल दिन्छु म हजुरहरूलाई। जस्तै कोही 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 लगानीकर्ता साथीहरूलाई के पनि हुनसक्छ भन्दा जस्तै इक्जाम्पलको लागि मैले अब कुनै एउटा स्टक किनेँ, फर्स्ट टाइम किनेको थिएँ भने मैले मेरो पहिलो बाई भएको स्टक, फर्स्ट क्यापिटल मार्केटमा स्टक मार्केटमा इन्ट्री गर्दाखेरि मैले यो स्टक किनेको थिएँ, यो त म बेच्न हुन्न, फर्स्ट टाइम बाई गरेँ स्टक सधैँ राखिरहेको छु, यो त म बेच्न हुँदैन, बढिहाल्छ नि पछि भन्ने हिसाबले त्यो स्टकमा अफसेट भएर बसिरहेको पनि हुनसक्छ अथवा इमोसन पनि त्यो स्टकप्रति अलिकति इमोसन पनि भइरहेको हुनसक्छ। त्यो चाहिँ हामीले गर्नु हुँदैन। सबैभन्दा मेन गल्ती भनेको चाहिँ रिटेल इन्भेस्टरले गर्ने भनेको एउटा इमोसन पनि हो, स्टकप्रतिको इमोसन। हामीले कुनै स्टक किन्दैछौँ भने त्यो स्टकलाई धेरै माया गरेर बसिराख्नु पनि होइन, त्यो स्टकले राम्रो पर्फर्म गर्नुन्जेलसम्म चाहिँ माया गर्ने हो, राखिराख्ने हो आफ्नो पोर्टफोलियोमा। जब त्यो स्टकको अलिकति बिजनेस राम्रो हुन छोड्छ अथवा त्यसबाट हामीले रिटर्न पाउने आशा हामीलाई हराउँदै जान्छ भने अलिकति प्र्याक्टिकल भएर त्यो स्टकलाई हामीले चेन्ज गर्नुपर्ने अवस्था चाहिँ आउँछ। त्यो तपाईँले एक वर्ष अगाडि किनेको स्टक एक वर्ष पछाडि रिभ्यू गर्दाखेरि त्यो स्टकको पर्फर्मेन्स चाहिँ राम्रो छैन र त्योभन्दा बेटर पर्फर्मेन्स दिने स्टक अर्को आएको छ भने चाहिँ त्यसलाई हामीले चेन्ज गर्नुपर्ने अवस्था आउँछ, आफ्नो पोजिसनलाई चेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। इमोसनल ट्रेडिङ चाहिँ गर्नु हुँदैन र कुनै पनि स्टकप्रति अलिकति अब्सेस्ड भएर बसिराख्नु चाहिँ हुँदैन। रिभ्यू गरेर त्यो स्टक हामीले जे रिजनले किनेको थियौँ त्यही रिजन भ्यालिड हुन्छ भने चाहिँ होल्ड गर्न सकियो। त्यो रिजन भ्यालिड गर्दैन अथवा त्यो स्टकले राम्रो गर्न छोडिसकेको छ, राम्रो गर्ने जस्तो लाग्दैन भने चेन्ज गर्नुपर्छ भन्ने कुरा हो यो चाहिँ होइन। अब एउटा सानो इक्जाम्पल छ, यसमा जुन हामीले ग्रेजुअली बाई गर्नुपर्छ, इन्भेस्ट गर्नु हुँदैन भन्ने कुराको लागि चाहिँ हो होइन। राम भन्ने मान्छे मानिलिउँ, उसको एज 25देखि 30 वर्षको उमेरको एज छ, उसले 50,000देखि 70,000 महिना कमाउँछ भने चाहिँ इन्भेस्टमेन्ट क्यापासिटी 5,000 10,000 जति पनि हुनसक्छ। मैले यहाँ 10,000 राखेको छु पर मन्थ, 10,000 पर मन्थ इन्भेस्ट गर्न सक्छ। उसले 10 वर्ष प्लसको लागि चाहिँ टाइम होराइजन राखेको छ र रिस्क टोलरेन्स उसको मोडरेट टाइपको छ भने चाहिँ उसले चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ 7,000को लगानी गर्यो, 10,000 लगानी गर्ने क्यापासिटी भएको मान्छेले फर्स्टमा चाहिँ 7,000को लगानी गर्ने अथवा 6,000 पनि गर्न सकियो यसलाई होइन। 3,000 चाहिँ क्यास पोजिसनमा बसेर यसलाई अपर्च्युनिटी रिजर्भ भनेर राखिराख्ने। तब आफूले किनेको भन्दा तल आउँछ प्राइस, कहिले अलिकति किन्ने अवसरहरू पनि मार्केटले दिइरहेको हुन्छ, बजार घटेर किन्ने अवसर पनि फन्डामेन्टली सबै राम्रो छ, राम्रो कम्पनीको प्राइस घट्दैन भन्ने त स्योर हुँदैन होइन। धेरै राम्रो कम्पनी पनि फेरि मार्केटमा त तलै आइरहेको हुन्छ। त्यो भएर हामीले अलिकति अपर्च्युनिटीको लागि पनि हामीले वेट गरेर बस्न सक्छौँ, क्यास पोजिसनमा राखेर बसेर थोरै अमाउन्ट भए पनि राखेर हामीले तल आएको बेलामा किन्ने एउटा अवसर कुरेर बस्न सक्छौँ भन्ने कुरा हो होइन। यसरी प्लान गर्न सकिन्छ हामीले एक महिनामा। जस्तै हामीले यो हाम्रो मन्थली प्लान हो, एक महिनाको हामीले इन्भेस्टमेन्ट पैसा चाहिँ हामीले लगानी गर्दैछौँ भने त्यो 30 दिनमा ट्रेडिङ डे चाहिँ लगभग हाम्रो 22-23 दिन ट्रेड हुन्छ होला एक महिनामा होइन। त्यो दिनमा चाहिँ त्यो 22-25 दिनमै हाम्रो जति सुरुमा किन्यो त्योभन्दा तल आउँदैन भन्ने ग्यारेन्टी त हुँदैन, त्योभन्दा तल पनि आउन सक्छ, हामीले किनेको प्राइसभन्दा तल पनि आउन सक्छ। त्यो बेलामा फेरि किन्नको लागि चाहिँ जुन मार्केट अलिकति तल गएर हामीलाई अलिकति किन्ने अपर्च्युनिटी आयो भने चाहिँ त्यो बेलामा पनि अलिकति थोरै भए पनि किनौँ भन्नेको लागि चाहिँ थोरै क्यास पोजिसनमा चाहिँ बस्नुपर्छ भन्ने कुरा हो होइन। यसमा त्यही नै हो। अब अर्को भनेको चाहिँ हाम्रो अब बजार घट्यो भने चाहिँ के कुरा हो होइन। अब हाम्रो नर्मली चाहिँ रिटेल इन्भेस्टरहरूमा चाहिँ एउटा के साइकोलोजी के हुन्छ भन्दाखेरि चाहिँ अलिकति प्यानिक भइहाल्ने, बजार घटेपछि अलिकति प्यानिक भइहाल्ने र बेचेर निस्किहाल्ने टाइपको अलिकति प्याटर्न चाहिँ रहन्छ। यो अलिकति यो एकदम नराम्रो हेबिट चाहिँ हुन्छ होइन। यसले चाहिँ लगानीकर्ता साथीहरूलाई चाहिँ सफल बनाउन त परै कुरा, एकदम आफू धेरै लस खाएर असफल इन्भेस्टर बन्ने सम्भावना चाहिँ एकदम उच्च रहन्छ। यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ बजारमा मार्केट प्राइस घटिरहेको छ भने चाहिँ हामीले आफूलाई आफूलाई एउटा प्रश्न सोध्नुपर्छ। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ जुन स्टकको हामीले किनेका थियौँ त्यसको प्राइस बजारमा घटिरहेको छ भने चाहिँ हामी अब बेचिदिउँ कि जस्तो लागिरहेको छ भने चाहिँ के साँच्चै त्यो स्टकले कम्पनीले चाहिँ बिजनेस अलिकति डाउनवर्डतिर गइरहेको हो कि डाउनफल भइरहेको हो कि होइन भनेर चाहिँ हामीले आफूलाई प्रश्न गर्नु पऱ्यो। त्यसमा चाहिँ त्यो कम्पनीले फाइनेन्सियल पोजिसन त्यो कम्पनीको बिग्रिँदै गएको हो कि त्यसको सबै फन्डामेन्टल एनालाइसिसको पाटोहरूबाट सबै इन्डिकेटर हेर्ने, साँच्चीकै त्यो कम्पनी नराम्रो हुँदै गएको हो कि जस्ट प्राइस मात्रै बजार मार्केटमा नेप्सेमा प्राइस मात्रै घटेको हो, त्यो मात्रै हामीले त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै कुनै स्टकको प्राइस घट्दै बजारमा घटिरहेको छ भने त्यसको मतलब यो हुँदैन कि त्यो कम्पनी नराम्रो बन्दै गएको, त्यो कम्पनीको फन्डामेन्टली नराम्रो भएको त होइन। त्यो भएर हाम्रो प्राइस घट्दैमा चाहिँ हामी प्यानिक भएर चाहिँ सबै सेल गरेर चाहिँ हामी बजारबाट आउट भइहाल्नु चाहिँ हुँदैन भन्न खोजेको हो यसमा चाहिँ खास होइन। जस्तै मैले अब अर्को कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा हामीले के एउटा चाहिँ हामीले त्यो जुन हामीलाई जब त्यस्तो खालको सोचाइ आउँछ, हामीले रिभ्यू गर्दै जाँदाखेरि अथवा बजारको प्राइस घट्दै जाँदाखेरि चाहिँ मार्केटमा प्राइस घट्दै गइरहेको छ भने त हामीलाई जब हामीलाई सेलिङ गर्ने अलिकति मन लागिरहेको छ अथवा प्यानिक हुँदै गएको छौँ भने चाहिँ हामीले के याद गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले आफूले आफूले प्रश्न गर्नुपर्छ कि अहिलेको जुन प्राइस छ, घटेर आएको प्राइस छ, अब हामीले सुरुमा लगानी गर्दाखेरि सुरुमा इन्ट्री गर्ने बेलामा, हामीले सुरुमा इन्भेस्ट गर्ने बेलामा जुन प्राइसमा हामीले सेयर किनेको थियौँ, जे रिजनले जे लजिकले हामीले सेयर किनेका थियौँ, जुन कारणले हामीले त्यो कम्पनीको सेयर हामीलाई किन्न मन लागेको थियो हो, अब अहिले प्राइस घट्दै आएर एउटा रेन्जमा आइसकेपछि त्यो घटेको रेन्जमा पनि हामीले त्यसरी नै हामीले एनालाइसिस गर्ने, हामीले पुरानो हामीले किनेको सुरुमा फर्स्टमा कुन प्राइसमा किन्यो भने त्यो हामीले त्यसलाई बिर्सिएर अहिले प्राइस चाहिँ जुन मार्केट अहिले मार्केटमा अहिले जुन प्राइसमा छ त्यो स्टकको प्राइस, त्यो प्राइस चाहिँ त्यो कम्पनीको फन्डामेन्टल्ली अथवा टेक्निकल्ली होइन सबै एस्पेक्टबाट चाहिँ त्यो प्राइस चाहिँ रिलिभेन्ट छ कि छैन, त्यो प्राइस चाहिँ उचित छ कि छैन किन्नलाई भनेर हामीले त्यसलाई हामीले एनालाइसिस गर्ने। जब त्यो प्रश्नको जवाफ छ भन्ने आउँछ, तपाईँको प्रश्नको जवाफ ठिक छ, यो अहिलेको प्राइस चाहिँ यो कम्पनीको फन्डामेन्टल जुन त्यसको फाइनेन्सियल सबै कुराबाट चाहिँ बिजनेसको कुराबाट सबै त्यसको बिजनेसको सबै कुरा एस्पेक्टबाट चाहिँ यो प्राइस चाहिँ रिजनेबल छ भने तपाईँ सेल गरेर चाहिँ बजारबाट आउट चाहिँ हुनु पर्दैन। त्यसलाई चाहिँ हामीले होल्ड गर्ने र त्यसलाई हामीले इन्भेस्टिगेट चाहिँ हामीले पिरियडिकली रिभ्यू चाहिँ गर्दै जाने, मोनिटर चाहिँ गर्दै जाने, तर सेल गरेर चाहिँ आउट नहुने। तर फेरि तपाईँले जुन अहिलेको मार्केट प्राइस चाहिँ तपाईँले एनालाइसिस गर्दाखेरि चाहिँ उसको बिजनेस पर्फर्मेन्स होइन, उसको फन्डामेन्टल इन्डिकेटर्सको आधारमा चाहिँ अहिलेको मार्केट प्राइस चाहिँ त्यो प्राइस चाहिँ ठिक छ कि छैन, टुडे प्राइस चाहिँ त्यो कम्पनीको लागि ठिक छ कि छैन भन्दाखेरि चाहिँ नो आयो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले मैले कतिमा किनेको थिएँ भनेर बस्नु चाहिँ होइन, मैले माथि किनेको थिएँ, म अहिले बेच्दिनँ भनेर बस्नु चाहिँ हुँदैन। त्यतिखेर चाहिँ तपाईँले त्यो कम्पनीबाट स्विच गर्नुपर्ने हुन्छ, तपाईँको पोजिसनलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने कुरा हो। कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ मानिलिउँ उदाहरणको लागि मैले कुनै कम्पनी 600 रुपियाँमा किनेको थिएँ, घटेर 500मा आयो। अब मैले 600मा किनेको कम्पनी 500मा आउँदा चाहिँ अब 500मा आउँदाखेरि चाहिँ मैले कम्पनीको एनालाइसिस गर्छु र त्यो अहिले त्यो 500 रुपियाँ प्राइस चाहिँ रिजनेबल छ कि छैन भन्ने एनालाइसिस गर्छु विभिन्न एस्पेक्टबाट, फन्डामेन्टल, टेक्निकल सबै एस्पेक्टबाट। अब त्यो मलाई रिजनेबल लाग्यो भने चाहिँ म होल्ड गर्छु, रिजनेबल लागेन भने चाहिँ फाइनेन्सियल अनुसार चाहिँ त्यो प्राइस चाहिँ 500 रुपियाँ पनि रिजनेबल लागेन भने चाहिँ म 600 रुपियाँ किनेको स्टक भनेर वेट गरेर चाहिँ बस्दिनँ। मैले चाहिँ त्यो 500 रुपियाँमा आए पनि त्यसलाई बेचेर मैले त्योभन्दा बेटर स्टक चाहिँ खोज्नुपर्ने हुन्छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी चाहिँ 600मा किनेको स्टक मैले 600मा किनेको 600मा पुगिहाल्छ पछि भनेर वेट गरेर चाहिँ हामीले यसरी पोजिटिभ धेरै अप्टिमिस्टिक बनेर चाहिँ बस्नु चाहिँ हुँदैन। त्यो चाहिँ हामीले फलो गर्नुपर्ने, एकदम स्ट्रिक्टली लाग्नुपर्ने एउटा डिसिप्लिन। हामीले मैले सुरुमा भनेको थिएँ, हामीले डिसिप्लिन वेबाट इन्भेस्टमेन्ट गर्नुपर्छ भनेको थिएँ। यो हो, यो डिसिप्लिन चाहिँ हामीले मेन्टेन गर्नै पर्छ। यदि हामीले गरेनौँ भने चाहिँ हाम्रो क्यापिटल चाहिँ हाम्रो आइडल भएर बसिरहेको छ, हाम्रो फन्ड चाहिँ यसै त हामीले लस पनि खाइरहेको हुन्छ बजारमा। त्यसमाथि पनि हाम्रो जति लस घटाएर जति हाम्रो जुन हाम्रो क्यापिटल अमाउन्ट जुन हाम्रो फन्ड रहन्छ त्यो फन्ड पनि आइडल भएर रिटर्न नआएर त्यत्तिकै हामीलाई जिरो रिटर्न अथवा नेगेटिभ रिटर्नमा चाहिँ हामीले हाम्रो पैसा फसिरहेको हुन्छ। त्यो भएर हामीले त्यतिखेर चाहिँ हामीले सोच्नै पर्ने हुन्छ कि मैले कतिमा किनेको थिएँ भनेर बिर्सिनुपर्छ र मैले अहिलेको प्राइस मार्केट प्राइस चाहिँ त्यो कम्पनीको लागि उचित छ कि छैन भन्ने मात्रै एनालाइसिस गरेर अब के होल्ड गर्नु पर्छ भने होल्ड गर्नु पऱ्यो, छैन भने चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, स्टक चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामी त्यो स्टकसँग अट्याच भएर इमोसनल्ली अट्याच भएर बसिराख्नु चाहिँ हुँदैन। यो चाहिँ हामीले स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ सफल लगानीकर्ता बन्नको लागि। अब हाम्रो केही मिस्टेक, कमन मिस्टेकहरू छ हाम्रो स्मल लगानीकर्ताहरू रिटेल इन्भेस्टरहरूले हाम्रो केही कमन मिस्टेकहरू छ, यो मिस्टेकलाई हामीले अभोइड गर्नुपर्ने हुन्छ। के के मिस्टेक छ हेरौँ एकचोटि। एउटा मेजर मिस्टेक भनेको चाहिँ हाम्रो इन्भेस्टिङ अन र्युमर्स, हल्लाको पछाडि इन्भेस्ट गर्ने, जुन हल्ला सुनेकै आधारमा इन्भेस्ट गर्ने, केही एनालाइसिस नगरिकन, आफ्नो कुनै पनि एनालाइसिस नगरिकन सुनेकै भरमा इन्भेस्ट गर्ने, यो त एकदम ठुलै मिस्टेक हो। यो नर्मल्ली मार्केटमा भइरहेको हुन्छ। र अर्को भनेको चाहिँ चेजिङ राइजिङ स्टक भनेको छ। यो भनेको चाहिँ बढिरहेको स्टक, सर्किट लगाइरहेको स्टकलाई चेज गर्ने, फियर अफ मिसिङ आउट इफेक्टले गर्दाखेरि चाहिँ, फोमो इफेक्टले चाहिँ मान्छेले मैले छुट्याइहाल्छु कि भन्ने हिसाबले चाहिँ राइजिङ स्टकलाई चाहिँ किनिहाल्ने टाइपको एउटा मिस्टेक हुनसक्छ। अर्को भनेको चाहिँ सोसियल मिडियालाई फलो गर्ने होइन, सोसियल मिडियामा कोही कुनै इन्फर्मेसन सही पनि आउँछ, कुनै इन्फर्मेसन गलत पनि आउँछ। आजभोलि कन्टेक्स्टमा धेरै एकदम गलत इन्फर्मेसन पनि बढी आइरहेको हुन्छ होइन, चाहिनेभन्दा बढी नचाहिने इन्फर्मेसन आइरहेको हुन्छ। त्यो भएर सोसियल मिडियालाई फलो गर्ने टाइपको पनि मिस्टेक भइरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ एउटै कम्पनीमा सबै पैसा लगानी गरिदिने खालको पनि मिस्टेक गरिरहनु भएको हुन्छ। त्यसमा हाई कन्सन्ट्रेसन भयो यसमा चाहिँ होइन, त्यो पनि हामीले अभोइड गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ आफ्नो क्षमताभन्दा बढी बरो गरेर अथवा ब्रोकरबाट लिमिट लिएर अथवा मार्जिन लेन्डिङ होस् अथवा के होस् होइन, जे होस् साथीभाइबाट बरो जे होस् आफ्नो पैसा नभएर बरो गरेको पैसाले चाहिँ लगानी गर्ने, इन्भेस्ट गर्ने टाइपको पनि एउटा मिस्टेक भइरहेको हुन्छ। मैले सेयर बजारबाट कमाउँछु भनेर अलिकति ओभर कन्फिडेन्ट भएर फाइदा लिन्छु, फाइदा लिएपछि मैले लिएको ऋण तिरिहाल्छु, प्रफिट मेरै हुन्छ भन्ने हिसाबले चाहिँ गरिरहनु भएको हुन्छ। अलिकति आफ्नो क्यापासिटीभन्दा माथि गएर बरो गरेर इन्भेस्ट गर्ने चलन पनि हुन्छ, यो पनि हामीले अभोइड गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ चिप लुकिङ स्टकहरूमा चाहिँ बाई गर्ने टाइपको प्याटर्न पनि हुन्छ। एकदम यो अलिकति हुन्छ नि, धेरै क्वान्टिटी किन्ने लोभमा, अलिकति बढी क्वान्टिटी आउँछ लोभमा चाहिँ अलिकति सस्तो सस्तो कम्पनीहरूमा लगानी गर्ने, यो स्टक यति छ, यसको प्राइस यति छ, यो स्टकको यो सँगै यही सेक्टरको यस्तै सेक्टरको अर्को स्टकको प्राइस यति भएको छ, यसलाई पनि त्यति त पुऱ्याउला नि भन्ने हिसाबले अलिकति सस्तो सस्तो कम्पनीहरू किन्ने टाइपको पनि एउटा मिस्टेक भइरहेको हुन्छ। त्यो पनि गलत हो। कम्पनीको फन्डामेन्टल कुराहरू हेरेर मात्र हामी लगानी गर्नुपर्ने हुन्छ, सस्तो छ भन्दैमा किनिहाल्नु चाहिँ हुँदैन। अनि अर्को भनेको चाहिँ अलिकति सर्ट टर्म भोलाटिलिटीमा नि, सर्ट टर्ममा नि मार्केट अप डाउन हुँदा चाहिँ अलिकति बेचिहाल्ने, पेसेन्स नभइकन ठ्याक्कै बेचिहाल्ने टाइपको पनि एउटा प्याटर्न हुन्छ।
अलिकति प्यानिक भएर बेचिहाल्ने प्याटर्न हुन्छ। त्यो पनि एउटा कमन मिस्टेक हो, यो पनि अभोइड गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो एभरेजिङ गर्ने काममा चाहिँ हामीले अलिकति ब्लाइन्डली एभरेजिङ गर्नु हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मार्केट डाउन ट्रेन्डतिर जाने बेलामा आज घट्यो, भोलि घट्यो, ल धेरै घट्यो भनेर एभरेजिङ गरिदिइहाल्ने, चाँडै एभरेजिङ गर्ने, अर्ली एभरेजिङ गर्ने खालि प्याटर्न पनि हुन्छ होइन। तपाईँको प्राइस घटिरहेछ भन्नुको अर्थ यो होइन कि अझै किन्दै जाऊ भन्ने होइन। प्राइस जहिले पनि हामीले किन्ने बेलामा चाहिँ घट्दै गएको छ भने अब टेक्निकल कुराहरू त्यहाँनिर टेक्निकल एनालिसिस पार्ट पनि रहन्छ होइन। सपोर्ट जोन कहाँनिर हो होइन, कस्तो खालको क्यान्डलस्टिक फर्मेसन भइरहेको छ, विभिन्न टेक्निकल इन्डिकेटरले के साइन देखाइरहेको छ होइन, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। बजार घट्दैछ भने मैले 600मा किनेको थिएँ, ल 400मा आइदियो कुनै स्टकको प्राइस होइन, अलिकति हाई भोलाटाइल स्टकको प्राइस 400मा आइदियो, 200 घटिसक्यो भनेर एभरेजिङ गरिहाल्ने प्याटर्न, त्यस्तो खालको प्याटर्न चाहिँ राख्नु हुँदैन। हामी त्यस्तो हेबिट चाहिँ पसाल्नु हुँदैन। हामीलाई अलिकति बुझेर टेक्निकल्ली पनि अलिकति एनालाइसिस गरेर मात्रै एभरेजिङ गर्नुपर्ने हुन्छ। घट्दै जाँदाखेरि चाहिँ हामी किन्दै थप्दै जानुपर्छ भन्ने खालको साइकोलोजी चाहिँ हामीले हटाउनुपर्छ। घट्दै जाँदा अलिकति तल आएर एभरेजिङ गर्ने हो, एभरेजिङ गर्ने कन्सेप्ट एकदम राम्रो हो, तर कुन बेला एभरेजिङ गर्ने कुरा पनि म्याटर राख्छ। त्यो हामीले ब्लाइन्डली एभरेजिङ चाहिँ गर्नु हुँदैन, बजार घटिरहेको बेलामा हेरेर मात्र गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ जुन कस्ट र ट्याक्सहरूलाई चाहिँ अलिकति इग्नोर गरिरहेको हुन्छ, ओभर ट्रेड गरेर लगानीकर्ताहरूले अलिकति ओभर ट्रेड गरेर कस्ट, त्यसबाट जुन हाम्रो ट्रान्जेक्सन कस्टहरू लाग्छ, ट्याक्सहरू लाग्छ होइन, त्यो कुरालाई नै इग्नोर गरिरहेको हुन्छ। त्यो पनि एउटा कमन मिस्टेक हो, त्यो पनि अभोइड गर्नुपर्ने हुन्छ। किनभने तपाईँले जति धेरै कारोबार गर्नुहुन्छ, फ्रिक्वेन्टली कारोबार गरिराख्दा के हुन्छ भन्दा तपाईँलाई विभिन्न ट्रान्जेक्सन कस्ट, हिडन कस्टहरू धेरै कुराहरू हुन्छ, त्यसमा कमिसन कुराहरू हुन्छ होइन, अरू अरू कस्टहरू हुन्छ। त्यसपछि तपाईँलाई प्रोफिट भएको छ भने क्यापिटल गेन ट्याक्स लाग्छ। अलिकति सर्ट टर्ममा हाम्रो क्यापिटल गेन ट्याक्स 10% पुगेको छ। एभ्री प्रफिटमा तपाईँले त एक वर्षभन्दा कम होल्ड गरेको स्टकमा 10% क्यापिटल गेन ट्याक्स दिनुपर्ने हुन्छ। तपाईँलाई एक्स्ट्रा अननेसेसरी कस्ट चाहिँ लागिरहेको हुन्छ। त्यो भनेको तपाईँको कस्ट बढाउँदै लाग्नु भनेको तपाईँको रिटर्न कम बनाउनु, त्यो भएर त्यो कस्ट र ट्याक्सहरू कुरालाई पनि हामीले नजरअन्दाज चाहिँ गर्नु हुँदैन। त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। यो कमन मिस्टेकहरू, यो मिस्टेकहरू हुन्छ भन्ने कुरा हो र यसबाट हामीले सिकेर हामीले यो मिस्टेकलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो अब स्मल इन्भेस्टरलाई के के रुल्सहरू फलो गर्ने भन्ने जुन अहिलेसम्म जुन योभन्दा अगाडिको स्लाइडहरूमा भन्ने कुराहरूको एउटा समराइजमा मैले बुलेटमा राखेको मात्रै हो। यसमा अब start small but start systematically भनेको छ। यो भनेको चाहिँ सिस्टमेटिक वेबाट चाहिँ गर्नुपर्ने, डिसिप्लिन वेमा गर्नु पऱ्यो, तर सानोबाट गर्दा पनि केही पर्दैन भनेको हो होइन। अनि आफ्नो इमर्जेन्सी फन्डलाई चाहिँ इन्भेस्ट नगर्नुहोस् भनेको हो, किनभने त्यो पैसा जतिखेर पनि चाहिन सक्छ। तपाईँले चाहिएको बेलामा सेयर बेच्नु पऱ्यो भने त्यो डाउन ट्रेन्डमा पनि पर्न सकिन्छ भन्ने कुरा भयो। र्युमरको हल्लाको आधारमा सुनेर चाहिँ इन्भेस्ट गर्नु भएन। अनि त्यसपछि तपाईँले कुनै कम्पनी स्टक किन्दै हुनुहुन्छ भने त्यसको बिजनेस के हो होइन, त्यसको फन्डामेन्टल कुराहरू के के छ, सबै कुराहरू हेर्नुपर्छ, यो बुझ्नुपर्छ, आफूले बुझ्नुपर्छ, आफूले अध्ययन गरेर किन्नुपर्छ भन्ने कुरा भयो। र एउटै कम्पनीमा सबै पैसा लगानी गर्नु भएन। अनि त्यसपछि हामीले जुन हाम्रो अलिकति लो प्राइस सेयरहरू देखेर अलिकति हामी सस्तोमा पायौँ भनेर चाहिँ हामीले किनिहाल्नु चाहिँ हुँदैन, हामी कन्फ्युज रहनु भएन भन्ने कुरा भयो। र हामीले अलिकति फन्डामेन्टल ऊहरू एनालाइसिस गरेर त्यसको क्वालिटी के छ र कम्पनीको क्वालिटीहरू, त्यसको स्ट्रेन्थ के छ भन्ने थाहा पाउनुको लागि चाहिँ फन्डामेन्टल एनालाइसिस गर्ने र टाइमिङको लागि चाहिँ टेक्निकल एनालाइसिस गरेर चाहिँ हामीले किन्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा भयो। र मार्केट करेक्सन भनेर चाहिँ प्यानिक चाहिँ हुनु हुँदैन, त्यो भनेको चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। र ब्लाइन्डली हाम्रो जुन हाम्रो एभरेज गर्ने ऊ हुन्छ, जुन डाउन ट्रेन्डमा ब्लाइन्डली एभरेज चाहिँ गर्नु हुँदैन, कुन लेभलमा पुगेपछि एभरेजिङ गर्ने भन्ने कुरा नै आफूले एनालाइसिस गर्नुपर्छ भन्ने कुरा भयो। र जहिले पनि हामीले इन्भेस्टमेन्ट प्लान गर्ने बेला इन्भेस्ट गर्ने, स्टक मार्केटमा इन्भेस्ट गर्दैछ भने केही दिनको लागि चाहिँ इन्भेस्ट गर्नु हुँदैन, अलिकति केही वर्षको लागि इन्भेस्ट गर्नुपर्ने हुन्छ। हामीले think in year not days भन्छ होइन, हामीले केही दिनको लागि सोचेर इन्भेस्ट गर्नु भएन। सर्ट टाइममा म धेरै प्रफिट कमाउँछु, चाँडै धनी बन्छु भन्ने आशाले चाहिँ स्टक मार्केटमा चाहिँ इन्भेस्ट गर्नु हुँदैन भन्ने कुराहरू भयो। यो चाहिँ सिम्पल रुलहरू छ जुन हामीले अगाडि डिस्कस गरिरहेका थियौँ, त्यसलाई अलिकति समराइज मात्र गरेको हो। त्यसपछि हाम्रो अब यहाँ यो हाम्रो सेयर बायर, सेयर ट्रेडर र इन्भेस्टरको डिफ्रेन्ट के हो भन्ने कुरा हो। यसमा सुरुमा कुनै कम्पनीको सेयर कसरी किन्छ भने त्यो सेयर बायर भइहाल्यो, किन्ने बित्तिकै बायर भइहाल्यो। अनि ट्रेडर भनेको चाहिँ इन्ट्री गर्ने र ट्रेडरलाई चाहिँ कहाँ इन्ट्री गर्ने, कहाँ एक्जिट गर्ने भनेर फ्रिक्वेन्टली आफ्नो टेक्निकल टुल्सहरू युज गरेर, इन्डिकेटर युज गरेर चाहिँ इन्भेस्ट गर्ने खालको हुन्छ ट्रेडर भयो। र इन्भेस्टर भनेको चाहिँ अलिकति अलि ठुलो फाइनेन्सियल गोल राखेर अलिकति लङ टाइमको लागि।
प्लान गरेर इन्भेस्ट गरिँदैछ, कुनै कम्पनीमा लगानी गरिँदैछ, त्यो भनेको त हामी त्यो कम्पनीलाई ओन गरिरहेछौँ, त्यो कम्पनी हामी लगानीकर्ता बनिरहेका छौँ भन्ने हिसाबले चाहिँ इन्भेस्ट गरिन्छ भनेको चाहिँ इन्भेस्टर हो। यसमा हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ स्मल मनी हामी रिटेल इन्भेस्टरहरूले चाहिँ सकेसम्म चाहिँ यो सेयर बायर र सेयर ट्रेडर नबनेर इन्भेस्टर बन्दा चाहिँ हामी चाहिँ अलिकति सफल हुने सम्भावना चाहिँ अलिकति बढिरहन्छ। र अन्त्यमा म हजुरहरूलाई एउटा सानो फाइनल मेसेज दिँदै आजको सेसन मैले कन्क्लुड गर्न चाहन्छु। हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो स्मल क्यापिटल चाहिँ सेयर बजारमा लगानी गर्नको लागि चाहिँ प्रब्लम हुँदै होइन। हाम्रो मेन प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति डिसिप्लिन तरिकाले चाहिँ सेयरमा इन्भेस्ट नगर्नु, अलिकति नलेज बढाउँदै नलग्नु, risk management capacity, risk management क्षमता चाहिँ बढाउँदै नलग्नु होइन, अनि इमोसनल ट्रेडिङ डिसिजनहरू गर्ने, योहरू चाहिँ मिस्टेक हो, योहरू चाहिँ कमजोरी हो, आफ्नो समस्या हो। तर क्यापिटल अमाउन्ट चाहिँ आफ्नो इन्भेस्ट गर्ने फन्ड थोरै हुनु चाहिँ समस्या होइन भन्ने कुरा हो। र हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ कन्सिस्टेन्टली 5,000 मन्थली अथवा कुनै टाइम पिरियड पिरियडिकल्ली म चाहिँ 5,000 इन्भेस्ट गरिरहेको छु र डिसिप्लिन वेमा इन्भेस्ट गर्दै गएको छौँ भने चाहिँ 5 लाख विदाउट प्लान इन्भेस्ट गर्ने, 5 लाख इन्भेस्ट गर्ने मान्छेले भन्दा 5,000 इन्भेस्टमेन्ट गर्ने मान्छेले चाहिँ जित्छ यो बजारमा, सेयर बजारमा भन्ने किसिमको एउटा सानो मेसेज दिँदै म आजको यो सेसनलाई चाहिँ मेरो पार्टबाट चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरको केही क्वेरिजहरू छ भने सोध्न सक्नुहुन्छ, छैन भने चाहिँ हामी नेक्स्ट सेसनमा फेरि यस्तै अर्को टपिकमा चाहिँ हामी छलफल गर्नेछौँ। हुन्छ, कसैको केही क्वेरी छैन जस्तो छ। आजको सेसनलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट सेसनमा भोलि भेट्ने नै छौँ।